अहिले यो इसाई जगतमा के हुनसक्छ हामीलाई थाहा छैन। जातको नाउँमा, धर्मको नाउँमा, धनको नाउँमा राजनीति गर्नेहरू पनि छन्। हामीले केवल खालि यो शासन गर्ने, देश चलाउने राजनीतिको नाउँमा मात्र हामीले हेरिरहेको छौँ, तर भित्रभित्र यहाँ गम्भीर षड्यन्त्र भइरहेको छ दर्शकवृन्द। गम्भीर षड्यन्त्र, गम्भीर दुर्घटना यहाँ घट्न सक्छ। कसैले यहाँ पैसाको चलखेल गर्न सक्छ, कसैले जातको चलखेल गर्न सक्छ, यसरी जसले पनि जसलाई धोका दिन सक्छ। अहिले नेपाली इसाई जगतमा विभिन्न मानिसहरूले राजनीतिमा भाग लिने, विभिन्न पदहरूको दाबी गर्ने, मन्त्री र प्रधानमन्त्री समेतको लक्ष्य राखेर चाहिँ राजनीतिमा प्रवेश गरेको घटनाहरू तपाईँ र मैले देखिरहेका छौँ। र अहिले विभिन्न मिडियाहरूमा पनि दर्शकवृन्द अहिले एक प्रकारको माहौल तातिरहेको छ र यो माहौल चाहिँ कतिको स्वास्थ्यकर छ, यो इसाई जगतको लागि कतिको फाइदाजनक छ अथवा यो चाहिँ बेफाइदाजनक छ, आत्मिकी यो चाहिँ एक प्रकारको पाइला हो कि होइन भनेर तपाईँहरूसँग छलफल गर्नको लागि हामीले आज फेरि पनि एकदमै धेरै लामो समयसम्म विभिन्न राजनीतिक पार्टीहरूसँग संलग्न हुँदै आउनुभएको र आफ्नो जवान अवस्थादेखि नै राजनीतिमा लाग्नुभएको एक इसाईलाई यहाँ तपाईँको अगाडि ल्याएका छौँ, जसलाई तपाईँले राम्रोसँग चिन्नुहुन्छ। उहाँ हुनुहुन्छ नेपाली इसाई नागरिक सङ्घका केन्द्रीय अध्यक्ष र त्यसको साथसाथै उहाँ नेपाली काङ्ग्रेस पार्टीका निम्ति ललितपुर 13 को क्षेत्रीय प्रतिनिधि पनि हुनुहुन्छ। यो विभिन्न विषयवस्तुमा हामी उहाँसँग छलफल गर्नेछौँ र उहाँ हुनुहुन्छ उपेश नौबागज्यू। हजुरलाई स्वागत छ।
धन्यवाद अनि जय मसीह।
हजुर, अहिले यो यस्तो एक प्रकारको चाहिँ इसाई जगतमा पनि यो राजनीतिको यस्तो एउटा माहौल तातेर आएको छ, जसलाई चाहिँ राजनीतिको र पनि थाहा थिएन, अहिले त्यस्ता व्यक्तिहरूलाई पनि विभिन्न राजनीतिक पार्टीहरूले एक प्रकारको उम्मेदवार दिलाउने प्रलोभन देखाएर अहिले चाहिँ ठाउँ ठाउँमा चाहिँ नामहरू दर्ता गराएर मेयर उपमेयरको लागि विभिन्न पदहरूको लागि चाहिँ यो खेलाइरहेका छन्। यो माहौल हुँदै गर्दाखेरि तपाईँ त धेरै अगाडिदेखि नै राजनीतिमा संलग्न हुँदै आउनुभएको छ।
हजुर।
यो देख्दै गर्दाखेरि यो विकृति पनि हुनसक्छ अथवा विसङ्गति पनि हुनसक्छ अथवा सही या गलत पनि हुनसक्छ, हामीलाई थाहा छैन। तर हजुरको लागि के हुँदैछ जस्तो लाग्छ यो सबै भइरहँदाखेरि?
धन्यवाद सर प्रश्नको लागि। सर, मैले यहाँलाई जानकारी गराउन चाहन्छु, जसरी अहिले प्रश्न राख्नुभयो तपाईँले, यस्तै घटनाहरू हुन्छ भनेर हामीले आजभन्दा लगभग एक वर्ष लगभग हुन आँट्यो, हामी त्यो एउटा अन्तर्वार्तामा हामी जुन कुराकानी गरेर राखेका थियौँ, ठ्याक्कै त्यही भएछ अहिले। अहिले जुन तपाईँले मलाई भन्नुभयो कि अहिले इसाई जगतभित्र एक किसिमको राजनीति गर्ने एउटा चलखेल अहिले भइरहेको छ। सायद 3-4 महिना अगाडि हाम्रो महासङ्घको क्रिस्चियन महासङ्घबाट अहिले जुन हाम्रो सिबी गजादी दाई हुनुहुन्थ्यो, उहाँले अहिले फेरि एउटा महासङ्घ छोडेर पार्टी खोलेको सबलाई थाहा छ। र पछि गएर बिपी खनालको पार्टी पनि त्यहाँ एकीकृत भएको भर्खरै 1-1.5 महिना भएको छ, चुनावी मुखमा भएको छ। अघि तपाईँले भनिहाल्नु राजनीतिको र पनि नजान्ने यी व्यक्तिहरू जसले चाहिँ अहिले चाहिँ एउटा अवसरवादी रूपमा भनौँ या त इसाई समुदायलाई नै एउटा दुर्घटनातिर लाने खोजेको हो कि भन्ने मलाई महसुस भएको छ। फेरि यसको अर्थ यो होइन कि मैले चाहिँ तपाईँको चाहिँ सम्पूर्ण भित्रको राजनीति सबै बुझी बुझेर अनि मैले उहाँहरूलाई त्यो आलोचना लगाउन खोजेको, त्यसो चाहिँ होइन। कुरा के हो भने जसरी मैले अघि भने एउटा नर्सरीमा पढ्ने बच्चाले एकैचोटि एसएससीको इक्जाम राख्नु उसलाई सक्दैन, या त एउटा साधारण एउटा नर्सरी पढ्ने बच्चालाई एकैचोटि हामीले 1 2 3 4 5 क्लासको चाहिँ उसलाई चाहिँ इक्जाममा सिधै गएर बसाइदियो भने के हुन्छ, त्यो बच्चाले त्यो एन्सर दिनै सक्दैन भने जस्तै अहिले ठ्याक्कै त्यही भएको छ। तपाईँको प्रश्नको उत्तर म के दिन चाहन्छु भने राजनीतिको र पनि नजान्ने, राजनीतिको एबिसिडी पनि नजान्ने, तर उहाँहरूलाई एउटा सम्बन्ध इसाई भएकै कारणले चाहिँ उहाँलाई चाहिँ एउटा भाइचारा एउटा सम्बन्धको नाताले चाहिँ उम्मेदवारीको रूपमा चाहिँ उठाएको हामी देख्दछौँ। जबकि उहाँहरूको चाहिँ ग्रास लेभलमा पोलिटिकलीको कुराहरूमा कुनै ज्ञानै छैन। अब यो अवस्थामा मलाई त यस्तो लाग्न थालिसक्यो, हामीमा एउटा किसिमको चुनौती आइसकेको छ। चुनौती के आएको छ भने हिजोसम्म एउटा महासङ्घले ठुलो काम गर्यो, इसाई जगतमा ठुलो काम गरिरहेछ, त्यसको लागि म हाम्रो सिबी दाईलाई धन्यवाद दिन चाहन्छु म, होइन। तर अहिले आएर जुन पार्टी खोले जब उहाँले यो गतिविधि गर्दै हुनुहुन्छ, यसले दुईवटा किसिमको हामीलाई चाहिँ फाइदा न अनि बेफाइदा दुइटै किसिमको हामीलाई चाहिँ के पर्छ, असर पर्छ। यो किन हुँदैछ यस्तो कुराहरू भन्दाखेरि चाहिँ अहिलेको अवस्थामा हामीले इसाई भएको कारणले चाहिँ धर्मको नाममा या धार्मिक गतिविधिमा चाहिँ हामीले पार्टी चाहिँ खोल्नु हुँदैन थियो र हुँदैन पनि। नाम चाहिँ सामाजिक एकता पार्टी राखिएको छ, नाम एकदम राम्रो छ, अति उत्तम छ, तर नाम अनुसार काम चाहिँ भएको छैन।
त्यहाँ मैले हेरेँ आजसम्म उम्मेदवारी दिएको मान्छेहरू चर्च विश्वासी र चर्चको भित्रका मान्छे बाहेक अरू समुदायको, अरू जातिको, अरू धर्मावलम्बीहरू त्यहाँ मैले देखिनँ। यसको अर्थ के भयो भने त विशुद्ध यो त धर्मको नाममा राजनीति खेल्ने भयो। फेरि यसले त भोलि खतरा, ठुलो खतरा, ठुलो दुर्घटना हुनसक्छ यसले। अनि त्यसलाई अलिकति राजनीति नबुझेर यो अलिकति यो चलखेल भएको जस्तो मलाई महसुस भएको छ। म फेरि नेपाली काङ्ग्रेसको म एउटा योद्धा, एउटा म नेपाली काङ्ग्रेसको चाहिँ एउटा म चाहिँ एउटा सैनिक भएको कारणले चाहिँ होइन, पार्टीको म त्यो हिसाब दृष्टिकोणले मैले उहाँलाई चाहिँ यो पार्टीको डिफ्रेन्स गरेको भन्ने कुरा आउन सक्छ। त्यो डिफ्रेन्स गरेर होइन, म एउटा इसाईको भएको कारणले चाहिँ म पार्टी छोडिदिनुहोस्, म नेपाली काङ्ग्रेसको ललितपुर जिल्लाको महानगरपालिका वार्ड नम्बर 13 कुसन्तीको क्षेत्रीय प्रतिनिधि, हालसालै अस्ति 14 महाधिवेशनबाट म आएको हो होइन। तर त्यो छोडिदिनुहोस्। तर एउटा साधारण विश्वासीको नाताले मैले तपाईँलाई के भन्न चाहन्छु भने कि अहिले यो उपयुक्त समय हो त, यो उपयुक्त समय हो त? यसो भए मेरो प्रश्न यहाँ छ क्या, म यत्रो अहिले यहाँनिर 15-20 वर्ष भयो राजनीति गरेर हिँडेको मैले, अहिलेसम्म हामी एउटा सङ्घर्षमै छौँ, राजनीतिभित्रै एउटा पार्टीभित्रै हामी एउटा सङ्घर्ष गरिरहेका छौँ भने तर धर्मको नाममा पार्टी खोलेर यसरी खुलाम रूपमा जाँदाखेरि त भोलि इसाई समुदायभित्र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ हामीलाई चाहिँ एउटा दुर्घटना हुनसक्छ भन्ने मलाई चाहिँ लागिरहेको छ।
हजुर, अघि तपाईँले दुर्घटनाको कुरा गर्दै हुनुहुन्थ्यो, त्यसपछि बेफाइदाको कुरा पनि गर्दै हुनुहुन्थ्यो, त्यसको साथै तपाईँले फाइदाको कुरा पनि गर्दै हुनुहुन्थ्यो। केही कुराले गर्दाखेरि चाहिँ इसाई जगतमा यदि इसाईहरू चाहिँ विशेष गरी राजनीतिलाई मात्र एउटा संयन्त्र बनाएर देशमा शक्ति कायम गर्ने तरिकाले अगाडि बढ्यो भने चाहिँ त्यसले एक प्रकारको चाहिँ दुर्घटना ल्याउन सक्छ भन्ने विचारहरू धेरैले हाम्रो माझ चाहिँ उनीहरूले चाहिँ पोखेका छन् र बेफाइदाको कुराहरू पनि पोखेका छन्। हजुरलाई चाहिँ कस्तो दुर्घटनाहरू घट्न सक्छ जस्तो लाग्छ इसाई जगतमा? त्यो अलिक हामीलाई अलिक स्पष्ट पारिदिनुहोस् न।
म एक दुई तिन भनेर भन्छु हजुरलाई। एक पहिलो चाहिँ हिजोसम्म हामी इसाई सङ्घ संस्थाहरू एक आपसमा मिलेर बसेका थिएनौँ, हेर्नुहोस् है। अहिले आएर हामी एकजुट भएका छौँ। फेरि कस्तो मुभमेन्टमा एकजुट हुन्छ जतिखेर हामीलाई सतावट हुन्छ, जतिखेर हामीलाई समस्या पर्छ, जतिखेर हामी इसाईप्रति चाहिँ अब भनौँ न एउटा आक्रमण हुन्छ, चाहे पक्राउ हुने, चाहे जेल नेल हुने, चाहे क्रिस्चियन प्रतिमा चर्चहरूमा बम फुटाउने, चाहे यस्तै यस्तै पार्टीगत कुराहरूको कुरा आएपछि हामीलाई चाहिँ राजनीति विषयहरू आएपछि चाहिँ हामी एकता हुन्छौँ। तर त्यो एकताको भित्र पनि भिन्नताहरू छ। त्यहाँ भिन्नता के छ भने त के सिबी गदात मात्रै नेपालको इसाई पार्टी खोल्ने व्यक्ति हो त? के हाम्रो हिजोको बीपी खनाल मात्रै हो त? लोकमान ढकाल मात्रै हो त? भरत गिरी मात्रै हो त? लगायत यस्ता हाम्रा धेरै साथीहरू हुनुहुन्छ। मैले अघि भने इसाई भएको कारणले अगर सबै पार्टीमा रहेका इसाईहरूको लागि वकालत सङ्घ संस्थाले गर्छ भने त्यो एकदम उत्तम हो, राम्रो हो, म त्यसलाई स्वागत गर्छु। तर आज भोलि या त आजको यो वातावरण हेर्नु न, हामी विभिन्न सङ्घ संस्थाहरू खुल्लाम रूपमा समाज भनौँ, इसाई समाज भनौँ, इसाई सङ्गति भनौँ या महासङ्घ भनौँ, मण्डली महासङ्घ भनौँ, सबैजना चाहिँ एउटा पार्टीको चाहिँ एउटा के भाटे सङ्गठन हो उहाँहरू, त्यो के पार्टीको भाटे सङ्गठन उहाँहरू के त उहाँले भन्नु पर्यो हामी चाहिँ सामाजिक एकता पार्टीको भाटे सङ्गठन भनेर खुल्ला रूपमा आउनु पर्यो उहाँहरू। यो मेरो चुनौती उहाँहरूलाई। नत्र भने एउटा इसाई सङ्घ संस्थाको मान्छेले अहिले आएर एउटा आधिकारिक व्यक्ति, फेरि साधारण व्यक्ति होइन, सङ्घ संस्थाको चाहिँ एउटा पदाधिकारीहरू, प्रमुखहरू उहाँले चाहिँ अहिले यसरी पार्टीको चाहिँ लबिङ गरेर हिँड्नु भएको छ। यो दुःख लाग्दो कुरा हो कि हिजो आजभन्दा 30-40 वर्ष अगाडि, 50 वर्ष अगाडि के इसाईहरू राजनीति गरेको थिएन? खै त कुन सङ्घ संस्थाले चाहिँ एउटा त्यो इसाई भाइले या त इसाई बहिनीले के अरे सङ्घर्ष गर्दैछ देशको लागि, हाम्रो समुदायको लागि राजनीति गर्दैछ भनेर कुन चाहिँ इसाई समुदायको या त प्रतिनिधि गएर उहाँको लागि भोट मागेको छ त? कहाँनिर गएर चाहिँ उहाँहरूले चाहिँ त्यहाँनिर माग्नुभएको छ त? ल आज म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, यसले दुर्घटना के ल्याउँछ भने भोलि गएर सामाजिक एकता पार्टीको उम्मेदवारहरू जितेन भने के गर्नुहुन्छ? त्यसो भए अरू पार्टीमा लागेको, कम्युनिस्टमा लागेको, माओवादीमा लागेको, सामाजिक एकता अहिले हाम्रो के अरे माधव नेपालजीको पार्टीमा लागेको या हाम्रो उपेन्द्रजीको पार्टीमा लागेको या मै नेपाली काङ्ग्रेसको सेवा दिएको पार्टीमा लागेका क्रिस्चियनहरूको समुदायको, त्यसो भए हाम्रो हैसियत के भयो? त्यसो भए त दुर्घटना हुन्छ। यसले के ल्याउँछ भने चाहिँ हामी बिचमै हाम्रो मिलाप छैन भन्ने देखाउँछ प्रष्ट रूपमा। कि त त्यो सङ्घ संस्थाले, समाजले, सङ्गतिले, मण्डलीले अनि राष्ट्रिय क्रिस्चियन महासङ्घले सबै पार्टीका हाम्रो को को इसाईहरू चाहिँ कुन कुन पार्टीबाट कुन कुन ठाउँमा उम्मेदवार भएका छन् त, ती सबैको लागि लबिङ गर्नु पर्यो। त्यसो भए सबैको लागि उहाँले चाहिँ के अरे भोट माग्नु पर्यो। होइन भने एउटा आज सिबी गदातको पार्टी खोल्दैमा कि त उहाँले भन्नु पर्यो हामी सबै यो चाहिँ सिबी गदातको चाहिँ भाटे सङ्गठन हो भनेर घोषणा गर्नु पर्यो, प्रष्ट रूपमा भन्नु पर्यो यो चाहिँ इसाईहरूलाई होइन। 77 जिल्लामा बसेको 7वटा प्रदेशमा बसेका इसाई सङ्घ संस्थाहरूमा प्रतिनिधिहरू छन् त। हामी मेरै इसाई नागरिक सङ्घ छ, 77 जिल्लामा हाम्रो सङ्गठन छ। के मैले त्यसो भए नेपाली काङ्ग्रेसको यो चाहिँ भाटे सङ्गठन भनेर मैले प्रचार गर्दै हिँड्ने त्यसो भए सबैलाई त्यो मिल्दैन नि त मैले गर्न।
मेरो बुझाइ यहाँ छ। त्यस कारण यहाँ दुर्घटना भइरहेछ, भोलि यो विषयको जवाब उहाँले दिनुपर्छ हामीलाई। सम्पूर्ण इसाई समुदायलाई, इसाई गतिविधि भएको घटनाहरूलाई उहाँले जिम्मा लिनुपर्छ। र यो घटनाले के गर्छ भने भोलि ठिक छ, एकता समाज एकता पार्टी भोलि विजय भएर आयो भने हामी केही होला मानिलिनु, काहीँ हामी शून्यतामा गयौँ। हार जित त लड्ने त तपाईँको त्यहाँनिर 7वटा 8वटा पार्टी लड्छन्, हेर्नुहोस्, जित्ने त एउटा पार्टी हो, एउटा उम्मेदवार जित्ने हो होइन। 2001 सालदेखि 2 सालदेखि जन्मिएको पार्टी नेपाली काङ्ग्रेस पार्टी त कति ठाउँमा हारिरहेको छ भने, माओवादी त हारिरहेछ भने, हिजोको एमाले त हारिरहेछ भने, आज 3 दिन भएको छैन पार्टी खोलेको, अनि यसरी उहाँहरूले जुन प्रकारले हिँड्नु भएको छ यो एकदम बाहिस गरेर हिँड्नुभएको छ क्या। अरूलाई चाहिँ वास्ता नगर्ने, अरू पार्टीमा लागेको इसाईहरू चाहिँ इसाई होइन भनेपछि अनि यो इसाई चाहिँ के अरे समाज एकता पार्टी मात्रै इसाई समुदायको पार्टीको चाहिँ हो कि उहाँहरू चाहिँ के उहाँले चाहिँ के भिन्नता देखाउनु खोजेको हो यो चाहिँ? त्यसो भए भोलिको दिनमा यो दुर्घटना किन हुनसक्छ भने भोलि उहाँले मेरो लागि एक ठाउँ पनि बोल्नुभएको छैन भने मैले उहाँको लागि किन काम गर्नु त्यसो भए, त्यो समुदायको लागि मैले किन काम गर्नु त्यसो भए? होइन भने उहाँले सबैको लागि माग्नुपर्छ, होइन यो काम चाहिँ रोक्नुपर्छ। मेरो भनाइ एकदम यो कडा रूपमा हामीले यो मूल्याङ्कन गरिरहेको छौँ। हामी प्रत्येक उसमा हामी हेरिरहेका छौँ, समाजिक एकता पार्टीको गतिविधि हामीले एकदम सूक्ष्म तरिकाले हामीले त्यसलाई चाहिँ हेरिरहेका छौँ र को कसले के के गरेको छ त्यो सबै हामी बुझिरहेका छौँ। र भोलिको दिनमा ती व्यक्तिहरूलाई हामीले छानी छानी स्पष्ट रूपमा भन्छु, अगर उहाँहरूबाट सङ्घ संस्थाहरू जुन सङ्घ संस्थाले उहाँहरूको लबिङ गर्दै हुनुहुन्छ, छानी छानी हामी भन्छौँ ती व्यक्तिहरूलाई गाह्रो साह्रो पर्दाखेरि पार्टीगतै रूपमा कुरा जाने हो भने त ती व्यक्तिहरूलाई त फेरि हामी सहयोग गर्न सक्दैनौँ, स्पष्ट रूपमा सहयोग गर्दैनौँ।
हजुर।
तर होइन, उहाँले चाहिँ सबैलाई हेर्नुपर्छ, संस्था सबैको हो। हेर्नुहोस् है, मैले भने सङ्गति, समाज, क्रिस्चियन महासङ्घ, मण्डली महासङ्घ, इसाई नारी सङ्घ सबैको पार्टीको हो। एकल कुनै पार्टी र एकल कुनै जातिको मात्रै बहस र उसले सपोर्ट गर्छ भने त्यसको चाहिँ म घोर घोषणा गर्दछु, विरोध गर्दछु।
हजुर, यो तपाईँको जुन कुरा सुन्दै गर्दाखेरि एउटा दुःख, पीडा त्यहाँ एउटा चाहिँ मिटिङमा चाहिँ पोखिया थियो, त्यहाँ के भनेको थियो भन्दाखेरि चाहिँ जस्तो तपाईँ जस्तो जवानहरू, तपाईँ जस्तो इसाईहरू अरू पार्टीमा संलग्न हुनुहुन्छ, तपाईँ त यहाँ ललितपुर 13 को त क्षेत्रीय अध्यक्ष नै हुनुहुन्छ अथवा प्रतिनिधि हुनुहुन्छ, अध्यक्ष नभए पनि प्रतिनिधि हुनुहुन्छ।
हजुर, हजुर, क्षेत्र प्रतिनिधि।
एउटा कुरा के छ भन्दाखेरि तपाईँहरूलाई एउटा आरोप लागेको छ यस्ता पार्टीहरूले जसले आफूलाई चाहिँ इसाईको प्रतिनिधि गरेका भन्दछन्, जसले चाहिँ इसाईको लागि यो यो अधिकारको लागि हामी लबी गर्दैछौँ, हामी संसदमा जान प्रयास गर्दैछौँ, हक अधिकारको लागि लड्दैछौँ भन्ने कुराहरू राखिरहेका छन्।
हजुर,
तपाईँहरूलाई चाहिँ कस्तो खालको आरोप लागेको छ भने यी व्यक्तिहरूले चाहिँ अरू राजनीतिक पार्टीको लागि भोट ब्याङ्कको रूपमा काम गरिरहेको छ, अथवा हामीले खडा गर्न खोजेको इसाई उम्मेदवारहरू उपमेयर, मेयर होइन, त्यसपछि त विभिन्न संसदमा उठ्न प्रयास गरिरहेका इसाईहरूलाई चाहिँ यिनीहरूले रोक्न प्रयास गरिरहेको छ, आफ्नो दाजुभाइलाई रोक्न प्रयास गरिरहेको छ, आफ्नो दाजुभाइलाई नै यिनीहरूले सताइरहेको छ भन्ने प्रकारको यो आरोप लागिरहेको छ। यो आरोप, यो प्रत्यारोप चाहिँ कतिको सही हो? यो सही हो? हजुरलाई कतिचोटि यस्तो आरोप लागेको छ भन्ने मैले पनि सुनेको छु। तपाईँलाई चाहिँ एउटा भोट ब्याङ्कको रूपमा चाहिँ मिटिङमा बस्दा पनि एकचोटि आरोप लागेको थियो हजुरलाई, यो कतिको जायज छ, के भन्न चाहनुहुन्छ त्यस्ताहरूलाई तपाईँ?
यस्तो हो, अब हामीले के बुझ्नुपर्छ, यो राजनीति गर्ने थलो हो यो चाहिँ होइन। मण्डलीको सेवा सङ्गति एउटा पास्टर अगुवाले, एउटा मण्डलीको जिम्मेवार व्यक्तिले गर्नुहुन्छ, त्यो एउटा पाटो छ। तर राजनीति एउटा पाटो हो होइन। अब उहाँहरूले जुन आरोप लगाउनु भएको यसमा 100% सही छ। के छ भने हामीलाई भोट ब्याङ्कले हेर्छौँ, चाहे काङ्ग्रेसमा हेरौँ चाहे माओवादीमा हेरौँ होइन। हिजो नेपाली सेना नागरिक सङ्घले त एकताका त कमरेड प्रचण्डसँग पनि त हामीले एउटा सहकार्य त गरे हो नि। एकचोटि सुरुमा 63 सालको संविधान सभाको सुझाव समिति हिसाबमा पनि हामी गएको थियौँ होइन। नेपाली सेना नागरिक सङ्घले सुरुमा चाहिँ कमरेड प्रचण्डसँग चाहिँ हामीले त्यो सम्झौता गरे हो, भोट ब्याङ्कै भयो अब त्यतिखेर सुरुमा चाहिँ क्रिस्चियनकै कारणले 77 जिल्लाबाट त्यतिखेर 75 जिल्ला त्यतिखेर हामी त्यतिखेर यो प्रदेश थिएन, त्यो भएको हो हामी। तर यहाँ के आयो भन्ने कुरा चाहिँ धोका पायो हामीले। यहाँ धोका पाइसकेपछि ती व्यक्तिहरू, ती सङ्घ संस्था, ती पार्टीका व्यक्तिहरूलाई चाहिँ हामीलाई उहाँहरूले मूल्याङ्कन गर्न सक्नु भएन। र अहिले जुन प्रकारको अहिले तपाईँले भन्नुभयो नि, प्रश्न गर्नुभयो कि हामीले रोकिरहेका छौँ, मैले अघि नै हजुरलाई के अनुरोध गरेँ भने हामीले कुनै पनि उम्मेदवारलाई हामीले डर धम्की या उहाँहरूलाई हामीले रोक्ने त्यो किसिमको वातावरण अहिलेको युगमा 21औँ युगमा अहिले प्राविधिक युग छ, सबैको हातमा मोबाइल छ होइन। एउटा क्लिक गऱ्यो, एउटा भिडियो गऱ्यो भने 2 मिनटमा त्यो भाइरल हुन्छ। त्यस कारण ती कुराहरू सबै गलत हुन्। तर के कुरा हो भने जस्तै हाम्रै पार्टीका कुरा गर्नुहुन्छ भने धेरै ठाउँमा हिजोको दिनमा यता हामीले गरेको कामहरूमा अवरोध त छ। मैले अघि भने म 25 वर्ष भयो राजनीतिमा हिँडिरहेको, म अन्तर पार्टी सङ्घर्ष गर्दैछु, नेपाली काङ्ग्रेस पार्टीभित्र मात्रै होइन। हिजो त म नेपाल लोकतान्त्रिक फोरम विजय कुमार गस्ताको पार्टीको म जिल्ला सभापति ललितपुर जिल्लाको र 13औँ महाधिवेशनको चाहिँ म महासमिति सदस्य हो। म चाहिँ हाम्रो नेपाली काङ्ग्रेस पार्टीको। अहिले पो म एउटा सानो एउटा हैसियतमा आएको छु, ठुलो पार्टीमा छिरेर म सानो भएको छु।
होइन? अनि यहाँ के कुरा आउँछ भने हाम्रो समुदायलाई भोट ब्याङ्कको रूपमा लिएकै हो। अहिले पनि हामी के गर्दैछौँ त? सिबी गजातको लागि के गर्दैछौँ त? हामीले भोट ब्याङ्कको लागि मागेको होइन। सिबी गजातको लागि या त हामी कुनै एउटा इसाई पार्टी हो भने हामी ब्याङ्क त्यो भोट ब्याङ्ककै लागि मागिरहेछौँ नि। हामीले विशुद्ध समुदायको लागि मागिरहेछौँ कि के को लागि मागिरहेछौँ? के इसाईको लागि मात्रै मागिरहेछौँ कि त्यहाँनिर खालि अलिकति उच्च ओहदाको व्यक्तिहरूको लागि, धनीमनीको लागि मात्रै मागिरहेछौँ कि अलि उच्च ओहदाको जातिका लागि मात्रै हामी यहाँ मागिरहेछौँ कि दलित, मजदुर, किसान, मुस्लिम, बुद्धिस्ट, सिख, अग्रम सबै जति पनि हामी इसाई नेपाल अधिराजभित्रमा हामी मिलेर बसेको समुदायको लागि लडिरहेछौँ, छैन नि त। हामी त अहिले पनि कस्तो हामी कुरा नबुझेको हामीले अहिले पनि हामीलाई चाहिँ भोट ब्याङ्कको रूपमा हामीलाई चाहिँ लिइरहेका छन्। अब तपाईँलाई मलाई यसो कुरा भनिदिनु पर्छ, त्यसो भए हामीले सामाजिक एकता पार्टीमा भोट गर्दै गरेको अवस्थामा के अब हामी भोट ब्याङ्क त्यहाँ भयौँ त? त्यसो भए मेरो प्रश्न, आज उहाँले हामीलाई आरोप लगाउनुहुन्छ, उहाँ काङ्ग्रेसमा, माओवादीमा, एमालेमा इसाईहरू गए अनि हामी भोट ब्याङ्क भयौँ भनेर। हो, हामी गयौँ त्यहाँ भोट ब्याङ्क भएछौँ, तर हामीले त्यहाँ एउटा बार्गेनिङ गर्ने एउटा ठाउँ त छ नि। तर यहाँ सिबी गजातसँग हामीले के बार्गेनिङ गर्ने? या हामी हाम्रो इसाई समुदायले खोलेको पार्टीसँग हामी के बार्गेनिङ गर्ने? के मलाई त्यहाँनिर उसले उहाँले सम्मानित रूपमा उहाँले राख्न सक्नुहुन्छ? सक्नुहुन्न। भोलि कुनै आएको भयो, जस्तै धार्मिक आयोग बन्यो भने उहाँले आफ्नो नाम पठाउनुहुन्छ कि तपाईँ हाम्रो नाम पठाउनुहुन्छ? उहाँहरू आफ्नै नाम पठाउनुहुन्छ। के समायोजन गर्नुभयो? यहाँबाट त भोट ब्याङ्कै बन्ने हो नि त्यसो भए। मतलब मैले भन्नु खोजेको यहाँ भोट हाल्नु त्यहाँ भोट हाल्नु फरक के त? फरक त म केही पनि देख्दिनँ। फरक एउटा कुरा के देख्छु भने हामी ठुलो पार्टीमा हामी समुदायहरू इसाईहरू छिरौँ, मैले बारम्बार भनिरहेको छु यो कुरा चाहिँ। अलिकति राजनीति गर्ने पृष्ठभूमि भएको व्यक्तिहरू, अलिक राजनीतिको सोच विचार भएको व्यक्तिहरू, रगतमै राजनीति भएको व्यक्तिहरू चाहिँ के गर्नु पर्यो? राजनीति गर्नु पर्यो, लाग्नु पर्यो। त्यो दर्शन बस भएको मान्छे, त्यो किसिमको भिजन भएको मान्छे त्यति लाग्नु पर्यो क्या। तर यहाँ अघि सुरुमै तपाईँले भन्नुभयो कि राजनीतिको रहरै नजाने मान्छेहरू अहिले मेयर उठिरहेका छन्, भाषणै नगर्ने आउने मान्छेलाई अलिक उहाँहरूलाई चाहिँ अहिले चाहिँ नेता बनाइरहेका छन् र देशको संविधानको विषयमै थाहा नभएको व्यक्तिहरू चाहिँ अहिले देशका चाहिँ संविधानको अङ्गको चाहिँ एउटा चाहिँ म सांसद बन्ने सपना देखिरहेका छन्। यहाँ त म यतिसम्म सुनिरहेको छु, अब नेपाली काङ्ग्रेस रे माओवादी रे के अरे कम्युनिस्ट पार्टीहरू चाहिँ सत्ता पटासाप हुन्छ, अब सिद्धिन्छ उनीहरू। सामाजिक एकता पार्टी सिधै अब हामी चाहिँ सरकार बनाउँछौँ भनेर कुदिरहनु भएको छ। यो त हस्तेपद कुरा, यो त हाँस्ने कुरा हो क्या, कि केटाकेटी जस्तो कुरा हो यो। आज तपाईँ आउनु बित्तिकै आज 2003 साल 2 सालको काङ्ग्रेस पार्टी चाहिँ सत्तामा आउन धौधौ छ भने अहिले पो 4-5वटा पार्टीको दलहरूले मिलेर अहिले सबदलीय सरकार बनाएको हो नि त शेरबहादुर देउवालाई। अनि आज हिजो 3 दिन भएछ नि पार्टी खोलेको, अनि आज भर्खर नर्सरी पढ्दै हुनुहुन्छ उहाँहरू, अहिले म डक्टरको पिएचडीको इक्जाम दिन्छु भनेर कुदेर हुन्छ? हामी भोट ब्याङ्क बनेको हौँ, तर भोट ब्याङ्क बन्दै गरेको अवस्थामा चाहिँ हामीले चाहिँ केही न केही देशमा रहेका इसाईहरूको हक र अधिकारको लागि हामीले ठुलो पार्टीहरूमा चाहिँ या राज्यमा चाहिँ सरकारमा चाहिँ त्यो कुरा उठाएका छौँ। त्यहाँसम्म पुग्ने एउटा वातावरण हामी एउटा सिँढी, एउटा माध्यम बनाएका छौँ। तर हामी आफ्नै समुदायभित्र, हामी आफै आफैभित्र वाद विवाद गरेर, हामी आफ्नो आफैभित्र के के प्रेस विज्ञप्ति दिएर, मैले सिबी दाईलाई मैले अहिले गएर प्रेस विज्ञप्ति दिएर के फाइदा छ? छ फाइदा? केही फाइदा छैन। उहाँ त यसै इसाई, उसै त्यसै इसाई हो, उहाँ त इसाई नै हो। मैले इसाईलाई गएर अब इसाईको हक अधिकार चाहियो भनेर मैले उहाँसँग माग्न आवश्यक छैन। बरु सिबी दाईले के गर्नु पर्थ्यो भने मेरो व्यक्तिगत चाहना, मेरो व्यक्तिगत भनाइ, मैले धेरैजनालाई मैले भनेको थिएँ। इभन मैले हाम्रो धनराज घिमिरे हुनुहुन्छ, एकजना साथी हुनुहुन्छ, एकजना दाई हुनुहुन्छ, मैले उहाँलाई पनि खबर पठाएको थिएँ, दाई एकदम ठुलो दुर्घटना हुँदैछ है अब हाम्रो इसाई जगतमा, सिबी दाई बरु महासङ्घको अध्यक्ष भएर उहाँले विश्वास गरेको व्यक्तिलाई पार्टीको सभापति बनाएर उहाँ हिँड्नु पर्थ्यो र महासङ्घले के गर्नु पर्थ्यो भने सम्पूर्ण पार्टी, चाहे माओवादी, काङ्ग्रेस, एमाले सबै पार्टीसँग चाहिँ उहाँले चाहिँ कोअर्डिनेसन गर्नु पर्थ्यो। यतातिर चाहिँ एउटा छुट्टै पार्टी इसाईहरूको हुन्थ्यो, त्यो पार्टीले के गर्थ्यो, एउटा भूमिगत रूपमा उहाँले काम गर्नुहुन्थ्यो होइन, प्रत्यक्ष रूपमा उहाँलाई देखिन्थ्यो। अनि यता महासङ्घले चाहिँ के गर्नु पर्थ्यो भने बार्गेनिङ गर्नु पर्थ्यो क्या। हिजो जुन उहाँले गर्नुभयो नि माओवादीसँग, हिजो प्रचण्डसँग चितवनमा गरेकै हो नि उहाँले त, सिबी गजातले गरे होइन, त्यो सबै थाहा छ, त्यो त सबै मिडियामा आएकै कुरा हो त। त्यसरी बार्गेनिङ गर्नु पर्थ्यो। अब यहाँ दुर्घटना भइसक्यो, भोलि गएर हामी लाजो मर्दो कुरा के छ भने भोलि गएर एक सिट पनि हामीले जितेनौँ भने खै त हिजो 20 लाख भने आएन, सिबी गजातले त्यत्रो ठुलो भाषण गरे आएन, 20 लाख 40 लाख भने आएन हामीले, अनि 20 लाख 40 लाख भने अनि 20जना पनि सांसद नबन्ने, 5जना पनि तपाईँको वार्ड अध्यक्ष नबन्ने, मेयर पनि 5जना नबन्ने, अनि के हो त हाम्रो हैसियत? हामी त झन् हामी के भयौँ, खत्तम भयौँ, अब सिद्धियो। अब हाम्रो अस्तित्व जुन इसाईहरूको जुन 25 लाख 40 लाख भने हामीले जुन एउटा पावर देखाउँथ्यौँ, चाहे त्यसलाई तपाईँको भाषामा भोट ब्याङ्कै भनौँ, तर त्यो मास देखाएर कमसेकम हामीले ठुलो पार्टीसँग हामीले केही न केही त एउटा बार्गेनिङ गरिरहेको थियो नि, हामीले केही न केही त गर्नु एउटा हामी स्थान थियो नि त, हाम्रो लेभल थियो नि त्यो, तर त्यो लेभल सट्ट घटेछ। त्यस कारण चुनौती छ। मैले अघि भने हामी अघि मैले दुर्घटनामा हामी जाँदैछौँ। त्यस कारण मेरो अनुरोध के छ भने अहिले पनि उहाँले बुझ्नुपर्ने कुरा के छ भने सङ्घ संस्थाले अहिले पनि होसियार हुनुहोस् है। सङ्घ संस्था म प्रत्यक्ष रूपमा भन्दैछु, सङ्गतिलाई, महासङ्घलाई र तपाईँको समाजलाई म सिधै म एकदम अब यसलाई अब हामी इसाई हो त्यति ठुलो हामी त अब ठुलो शब्द हामी राख्नु मिल्दैन, तर मेरो अनुरोध के छ भने यसरी खुल्ला रूपमा तपाईँहरू चाहिँ पार्टीको रूपमा चाहिँ नहिँड्नुहोस्, नलाग्नुहोस्। भोलि यो कामले तपाईँहरूले गर्दा साधारण विश्वासी मण्डलीहरू, परिवारहरू, हामी पो सहरमा छौँ, काठमाडौँमा छ, हामीलाई सुरक्षा छ, ठिक छ होइन? तर गाउँ गाउँमा भएका जहाँ सामाजिक एकता पार्टीको एकजना पनि कार्यकर्ता नभएका, कुनै वार्डमा एक ठाउँ पनि तपाईँको सङ्गठन नभएको ठाउँमा, त्यो ठाउँमा त्यसो भए कसले गएर त्यहाँ बोलिदिने? त्यो विश्वासीको लागि कसले बोलिदिने? त्यो मण्डलीको पास्टरलाई के भयो भने कसले बोलिदिने? यो समाज सङ्गति र महासङ्घले कि सामाजिक एकता पार्टीले? त्यहाँ त कमसेकम एटलिस्ट त्यहाँनिर त गाउँमा भयो भने माओवादी त होला, काङ्ग्रेसै होला, एमाले त होला नि कमसेकम। हो, त्यहाँ पऱ्यो भने त म फल्ना है, म चाहिँ त्यो मेरो मान्छे भनेर मैले भन्न पाएँ नि त। मैले गाउँको टुप्पोदेखि हिमालदेखि तराईसम्म, पहाडदेखि सबै ठाउँमा चाहिँ काङ्ग्रेस पार्टी छ या अरू पार्टी पनि छ, तर के सामाजिक एकता पार्टी छ त्यसो भए त्यहाँ? यो चुनौती हो, खतरनाक कुरा हो यो चाहिँ। त्यसमा यो त म होसियार हुनुहोस् है। अब विश्वासीहरूले के बुझ्नु पऱ्यो भने, मण्डलीको पास्टर अगुवाले के बुझिदिनु पऱ्यो भने यो पार्टीले चाहिँ हाम्रो उद्धार मुक्ति हुन्छ त्यसो भए। अब यहाँ कतिले भन्ला तपाईँ क्रिस्चियन भएर क्रिस्चियन पार्टीको विरोध गर्नुभयो। पार्टी साझा हुन्छ, पार्टी साझा हुन्छ, कुनै एक जाति एक धर्मको पार्टी कहिल्यै हुँदैन र त्यो हुनु पनि भएन। त्यस कारण दुर्घटना हुनु कारण चाहिँ जब मान्छेले आफ्नो व्यक्तिगत स्वार्थ, आफ्नो जातिको लागि, आफ्नो धर्मको लागि मात्र सोच्छ नि, अनि त्यसमा समस्या आउँछ। जस्तै मुस्लिमकै कुरा गरौँ न, आज मुस्लिमहरू पाकिस्तानका कति कुराहरू आतङ्कवादी भन्दै सिधै अमेरिकाले के भन्थ्यो उसलाई आतङ्कवादी, उनीहरूलाई आफ्नो मुस्लिम हक अधिकारको कुरा गर्न थाले, मुस्लिम लिङ्गको कुरा गर्न थाले, उनीहरू आतङ्कवादी भए। उनीहरू किन विशुद्ध उनीहरू मुस्लिम धर्मको विषयमा कुरा गर्न थाले। संसारै हामी के अरे हामी मुस्लिम धर्मको हुनुपर्छ, मुस्लिम जातिको हुनुपर्छ भनेर उनीहरू लड्न थाले। कश्मीरको अहिले पनि त्यही झगडा छ, भारतले भन्छ मेरो हो, पाकिस्तानले भन्छ मेरो हो। किन कुनै एउटा विशेष वस्तु र विशेष जाति विशेष धर्मको लागि मात्रै जब राजनीति गरिन्छ नि त्यहाँ द्वन्द्व हुन्छ। मलाई के डर लागिसक्यो भने यो स्थानीय चुनावमा दुःख सुख केही आफ्नो रिजल्ट आउला, एक दुई ठाउँ फाटकफुटक एक दुईजना जित्नु पनि होला, जित्ने त सम्भावना धेरै कम देख्छु म, न्यून देख्छु, किन सङ्गठनै छैन, एउटा इकाइमा एउटा सङ्गठन छैन भने त अब त केन्द्रमा कुरै नगरौँ होइन। लड्न जाँदाखेरि उतातिर तपाईँको 1 लाख छन् भने कमसेकम इसाई जगतकोतिर पनि त कमसेकम 1 लाख हुनु पऱ्यो नि, अनि पो लड्ने हो। उता 1 लाख छ, यता एकजना छ, अनि परमेश्वरसँग प्रार्थना मात्रै गरेर हुन्छ, घुँडा टेकेर मात्रै हुन्छ, सम्भव छ त त्यो? त्यसलाई यी कुराहरू छन्। त्यस कारण मैले अघि सुरुमा भने मलाई एकदम मुटु पोलिरहेछ अहिले, मेरो छाती पोलिरहेछ मलाई अहिले, किन म एउटा राजनीतिमा घुसेर आएको मान्छे हो। एउटै पार्टीभित्र त कति सङ्घर्ष गरी हिँड्नु परिरहेको छ मलाई, हामीलाई थाहा छ। राजनीति गर्ने व्यक्तिहरूसँग चाहिँ सल्लाह गर्नु पऱ्यो क्या, सङ्घ संस्थाले पनि। मैले यो विषयमा बोल्दा के हुन्छ, अरू साथीहरूलाई असर पर्छ पर्दैन, अरू पार्टीमा लागेको इसाईहरूलाई कतिको असर पर्छ, भोलि गएर यो इसाईको वकालत गर्दाखेरि समाज एकता पार्टीको मात्रै मैले लबिङ गर्दाखेरि अरू समुदाय अरू पार्टीमा रहेका इसाईहरूको त्यहाँ उनीहरूको के हुँदैछ, उनीहरूलाई कस्तो असर पर्दैछ, त्यो चाहिँ उहाँले नबुझ्ने, त्यसको जिम्मेवारी कसले लिने भन्नुहोस् न। आज म एउटा सानो उदाहरण दिन्छु तपाईँलाई। हाम्रो चितवनको उपमेयर पार्वती शाह हुने दिदी हुनुहुन्छ, उहाँ नेपाली काङ्ग्रेसबाट उपमेयर हुनुभएको, उहाँ क्रिस्चियन पनि हुनुहुन्छ है। अब मानिलिनुहोस् उहाँ क्रिस्चियनको लागि नेपालको ठुलो पार्टी नेपाली काङ्ग्रेस पार्टीकोसँग उहाँले लबिङ गर्दै हुनुहुन्छ, उहाँले आफ्नो हक र अधिकारको विषयमा उहाँ त्यहाँ कुरा गर्दै हुनुहुन्छ। तर यहाँ इसाई सङ्घ संस्था एकातिर चाहिँ के गर्दैछन् भने खुल्ला रूपमा चाहिँ मिडियामै आएर या त मतलब खुल्ला रूपमा चाहिँ सामाजिकता पार्टीमा मात्रै उहाँहरू लागिरहनु भइरहेछ। भनेपछि हामी ठुलो पार्टीमा सङ्घर्ष गरेर हिँड्ने हामी जस्तो इसाईहरूको त के भयो, हैसियत के पनि छैन। फेरि यस्तो भन्दै गर्दाखेरि तपाईँहरू चाहिँ अब हार्ने भयो, पार्टीभित्रै तपाईँहरूको अस्तित्व के सिद्धिने भयो भनेर तपाईँ डराएर चाहिँ तपाईँले यो फेरि यहाँ अन्तर्वार्ता दिन आउनुभएको भन्ने प्रश्न आउन सक्छ है त्यहाँ। त्यो चाहिँ होइन। फेरि हामी 15-20 वर्ष सङ्घर्ष गर्दै आएको कुरालाई चाहिँ तपाईँले आज 2 दिनमा आएर हामीलाई चाहिँ के अरे भङ्ग गर्न सक्नुहुन्न, या त हामीलाई त्यो भित्र चाहिँ हामीलाई चाहिँ के अरे हराउन सक्नुहुन्न। यो चाहिँ मेरो चुनौती नै हो। तर कमसेकम राजनीतिक विषयवस्तुमा गर्दाखेरि सङ्घ संस्था के त चुपाएर बस्नु पर्यो, सबै सङ्घ संस्थाहरू इसाई सङ्घ संस्थाहरू के त भयो भने सबै पार्टीसँग चाहिँ उहाँहरू जहाँ जहाँ इसाईहरू पार्टीमा लागेका छन्, मैले अघि ती पार्टीहरूको नाम भनिसकेको छु, 5-6 वटा पार्टी जुन चाहिँ मुख्य देशका ठुला पार्टीहरू छन्, ती पार्टीहरूका सबै उम्मेदवारहरूलाई चाहिँ भोट मागेर हिँड्नु पर्यो। यति हो मेरो भनाइ।
एउटा खड्केको विषय के छ भन्दाखेरि तपाईँ एउटा इसाई जवान हुनुहुन्छ, अब शङ्काले हो कि अथवा एकदमै परमेश्वरले नै तपाईँहरूलाई त्यहाँ राख्नुभएको कारणले हो? शङ्का भन्न खोजेको चाहिँ अब इसाई जगतकै मानिसहरूलाई चाहिँ शङ्का गरिएको प्रमाण अहिले भर्खर देखियो कि हालसालै रामप्रसाद न्यौपानेज्यू जो मुक्ति आन्दोलन नेपालमा चाहिँ उहाँको सक्रियता थियो, त्यहाँ उहाँले छोडेर माओवादीमा गएर चाहिँ माओवादीलाई सपोर्ट गर्न जानुभयो। धेरैजना इसाईहरू पनि त्यहाँ गएको हामीले देख्यौँ र त्यो समाचार चाहिँ चर्च टिभीमा पब्लिस पनि भएको थियो। यसो गर्दै गर्दाखेरि, यसो हेर्दै गर्दाखेरि इसाई राजनीतिज्ञहरू जसले आफूलाई म राजनीतिज्ञ हुँ, म प्रधानमन्त्री बन्न चाहन्छु, मन्त्री बन्न, म संसदमा पुग्न चाहन्छु अथवा पार्टीको अध्यक्ष भएर म क्रिस्चियन जगतको लागि प्रतिनिधि भएर यो जातिको लागि चाहिँ म चाहिँ एउटा चाहिँ भनौँ न मुक्तिको लागि अथवा यिनीहरूको हक अधिकारको लागि लड्छु भन्ने व्यक्तिहरू जो छन्, यिनीहरूप्रति रहेको शङ्काले गर्दाखेरि यो भइरहेको छ कि? किनभने हेर्नुभयो भने कतिजनाले चाहिँ सबैजनाले इसाई राजनीतिज्ञहरूलाई नै सपोर्ट गर्छ भन्ने त देखिएन नि त, किन पहिलादेखि नै तपाईँको अरू पार्टीहरू संलग्न थियो। वास्तवमा के हो त यो शङ्काले गर्दा हो कि अथवा क्षमता नभएको कारणले गर्दा हो कि अथवा वास्तवमा चाहिँ इसाईहरूले राजनीति गर्नु हुँदैन थियो भनेर त्यो अलिकति त्यो नियम तोडेर चाहिँ राजनीति गरेको कारणले हो कि यो के हो? अलिकति स्पष्ट पार्नु, तपाईँको त अनुभव छ नि त, यो बताउनु। तपाईँ आफै पनि इसाई भएर चाहिँ काङ्ग्रेसमा लागेर चाहिँ तपाईँले चाहिँ यत्रो काम गरिरहनु भएको छ, प्रतिनिधि भएर काम गरिरहनु भएको छ, अलिक यसलाई अलिकति हामीलाई क्लियर पारिदिनुहोस् न।
धन्यवाद सर। यस्तो छ, यो सपोर्ट गर्ने कुरामा चाहिँ जस्तै अहिले हाम्रो साथीको नाम लिनुभयो होइन, उहाँले अहिले माओवादीसँग के गर्दै हुनुहुन्छ त्यो मलाई त्यति थाहा भएन होइन। जे होस् उहाँ हिजो इसाईको पार्टीमा जनमोर्चाबाट कताबाट उहाँहरू आउनुभयो। मलाई लाग्छ उहाँको नाम मैले जनजागरण पार्टी कि समथिङ, हाम्रो मसिया पार्टी समथिङ पार्टीमा पनि सुने जस्तो लाग्छ मलाई।
उहाँ त्यहाँबाट हुँदा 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 हुँदै त्यसपछि हाम्रा यी को भन्छ नि बाबुरामसँग पनि लागेर त्यसपछि त्यहाँबाट नभएर चाहिँ यता हाम्रा मुक्ति आन्दोलन नेपाल हाम्रो जयवन्त शाहजी जसले अध्यक्षता गर्नुहुन्छ त्यहाँ रहेर नै उहाँले चाहिँ के गर्नु प्रयास गर्नुभएको र त्यहाँ पनि केही नभएको जस्तो देखेपछि उहाँ उता लागेको भन्ने कुरा आएको छ।
हजुर, हो, चमेन्द्र शाहजीको हो। मैले अघि भने यो राजनीति गर्ने थलो हो क्या सर।
हजुर,
मैले अघि भने चर्च छुट्टै हो, सङ्घ संस्था छुट्टै हो, राजनीति छुट्टै हो क्या, पार्टी छुट्टै हो। जस्तै अघि मैले तपाईँलाई भने नि, म पनि यहाँ नेपाली काङ्ग्रेस पार्टीभित्र छिर्दै गरेको अवस्थामा 3-4 वर्ष भयो होइन। सिङ्गो पार्टी नेपाल लोकतान्त्रिक फोरम पार्टी नै सिङ्गो पार्टी, विजय कुमार गस्ताको पार्टी नै चौथो पार्टी थियो त्यतिखेर। त्यही पार्टी सिङ्गो पार्टी नेपाली काङ्ग्रेस पार्टीमा के भयो, मिसियो होइन। त्यसपछि म जिल्ला सभापतिको हैसियतले ललितपुर जिल्लाको जिल्ला सभापति, तत्कालीन जिल्ला सभापति मै थिएँ त्यतिखेर। त्यो हैसियतले म काङ्ग्रेसभित्र छिर्या हो। अब यसलाई मैले के भन्ने, अवसरवादी भन्ने कि के भन्ने, त्यो अलिकति कस्तो हुन्छ राजनीतिक स्थलमा चाहिँ अलिकति व्यक्तिको, अस्ति अहिले पनि हेरौँ न कति बाघी उम्मेदवार हुनुभएको छ, माओवादीमा टिकट पाएन स्वतन्त्र उम्मेदवार हुनुभएको छ, काङ्ग्रेसमा टिकट पाएन स्वतन्त्र उम्मेदवार हुनुभएको छ। यो सपोर्ट गर्ने नगर्ने भन्ने कुरा चाहिँ समय र परिस्थितिले देखाउने कुरा हो। तर मैले मेरो भनाइ यति कुरा के छ भने एउटा व्यक्ति कुनै व्यक्तिको लागि लबिङ गर्छ या सपोर्ट गर्छ भने त्यो फरक कुरा हो। तर एउटा संस्था, एउटा पार्टी, एउटा चाहिँ मण्डलीले नै त्यहाँ गएर खुल्ला रूपमा गर्छ भने त्यो फेरि एकदम गहन कुरा हो। त्यो चाहिँ एकदम त्यसलाई चाहिँ एकदम हामीले चाहिँ सूक्ष्म तरिकाले बुझ्नुपर्छ त्यहाँ चाहिँ किन त्यस्तो गरेको त। अब यसमा मैले अघिदेखि भनेको छु, सपोर्ट उहाँले किन गर्नुभयो माओवादीलाई गएर भने होला हिजो माओवादीको एउटा जनमोर्चा भनेपछि मैले बुझिसकेँ उहाँको चाहिँ एउटा क्रान्तिकारी विचारधारा भएको हुनाले। अब हाम्रो जयन्त शाहजीको विषयमा उहाँसँग मेरो सम्बन्ध राम्रो छ, उहाँ र मेरो सम्बन्ध 15-20 वर्ष अगाडि नै हाम्रो जतिखेर उहाँ स्वयम्भूमा उहाँको एउटा सटरमा एउटा पार्टी सञ्चालन गर्नुभएको थियो त्यतिखेरदेखि म उहाँलाई चिन्छु, उहाँले पनि मलाई राम्रो चिन्नुहुन्छ। तर कुरा के आउँछ भने जस्तै मलाई पनि अहिले म तपाईँलाई स्पष्ट भन्छु, नेपाली काङ्ग्रेस पार्टीभित्र म सङ्घर्ष गर्दा गर्दा पनि इसाई हक र अधिकारको त्यहाँनिर व्यवस्था स्थापित गर्न सक्दिनँ भने, त्यो लागू गर्न सक्दिनँ भने म ती काङ्ग्रेसमा बसिरहनु आवश्यक छैन। जुन पार्टीले या जहाँ जुन पार्टीले चाहिँ एउटा इसाई हक र अधिकारको विषयमा चाहिँ त्यहाँ स्थापित गर्न सक्छ म त्यहाँ जाने हो। तर एकदम राम्रो कुरा के छ भने नेपाली काङ्ग्रेसको चारवटा तारामा एउटा तारा चाहिँ धर्मको विषयमा चाहिँ छ, धार्मिक स्वतन्त्रताको विषयमा छ। त्यो तपाईँले मैले आज लेखेको कुरा होइन, भर्खर हिजोको 72 सालको के अरे 62-63 सालको त्यो संविधान सभाले लेखेको कुरा होइन। 2001-2 सालमै त्यतिखेर बीपी कोइरालाले चाहिँ नेपाली काङ्ग्रेसको एउटा ताराभित्रमा चाहिँ के छ भने धार्मिक स्वतन्त्रताको विषय छ होइन। त्यस कारण यो कुरा के छ भने हामीले बुझ्नुपर्छ हामी आस्तिक पार्टीमा छौँ कि नास्तिक पार्टीमा छौँ। मतलब एउटा के लाग्छ, दुःख लाग्छ भने कहिलेकाहीँ हामी इसाईहरू चाहिँ हामी कम्युनिजममा जान्छौँ होइन, कम्युनिजम ठिक छ, आफ्नो विचार क्रान्तिकारी विचार चाहिन्छ, बाइबलमा धेरै कुरा क्रान्तिको विषयमा पनि उठाएको छ त्यहाँनिर होइन। तर गर्दै गर्दाखेरि चाहिँ हामी नास्तिक क्रान्तिकारी हुनु पऱ्यो क्या।
हामी नास्तिक हुनु पऱ्यो होइन। हामी यो नास्तिक प्रकारको गयो भने त के भयो, हामी धर्म मान्नु पाएन, मान्नु पर्दैन। त्यसो नास्तिक हुने कि आस्तिक हुने? हामी इसाईहरूले चाहिँ पिता पुत्र पवित्र आत्मा तिर परमेश्वरलाई हामी पुज्छौँ, मान्छौँ, उहाँलाई हामीले चाहिँ आराधना गर्छौँ भने एउटा आस्तिक पार्टी जसले चाहिँ धर्मको कुरा गर्छ, जसले चाहिँ ईश्वरलाई मान्छ, परमेश्वरलाई मान्छ, यसो ईश्वर हुनुहुन्छ भन्ने कुरा सत्यतालाई चाहिँ उसले स्वीकार गर्छ, त्यो पार्टीमा लाग्ने हो हामी। तर जुन पार्टीले चाहिँ तपाईँको चाहिँ धर्मको कुरा गर्दैन, ईश्वरै छैन भन्छन् भने त्यो पार्टीमा लागेर हाम्रो त्यो पहिलो ती डिफ्रेन्स हो, हाम्रो सिद्धान्त ती मिलेन हाम्रो पहिला, बुझ्नुभयो नि।
हजुर। अब यो अलिकति तपाईँले अघि भनिहाल्नु भयो, जस्तो अहिले हालसालै हेर्दाखेरि एक प्रकारले सामाजिक एकता पार्टी खडा भए तापनि अथवा जनजागरण पार्टी त्यहाँ गएर चाहिँ गठबन्धन बनेको जस्तो देखे तापनि, एकता भएको देखिए तापनि कतै न कतै हामीले टेक्निकल एकता भएको पनि देख्यौँ। अघि तपाईँले भनिहाल्नुभयो मण्डली समाज त्यसपछि महासङ्घको एकता भएको त्यो क्रिस्चियन इतिहासको एउटा ठुलो घटना घटेको थियो। त्यसो हुँदा हुँदा पनि अहिले अघि अस्ति भर्खर तपाईँसँग छलफल गर्दा गर्दाखेरि एकजना अग्रजले चाहिँ खोइ त आर्थिक सपोर्ट भएको भन्ने प्रश्न आएको अथवा त्यो दुविधा पोखेको स्टेटस जुन फेसबुकमा छ आएको भन्ने कुरा गर्नुभयो।
हो आयो आयो आयो
खोइ त अनि महासङ्घ मण्डली त्यसपछि समाजका त्यत्रा चर्चहरू उनीहरूको मातहतमा थिए, खोइ त सपोर्ट गरेको भन्ने कुरा आयो। उहाँहरूको एक्सपेक्टेसन्स कहाँ गयो त भनेपछि साँच्चीकै इसाई जगतका मण्डलीहरूले पनि सपोर्ट गर्दो रहेछ नि त इसाई राजनीतिज्ञहरूलाई भन्ने देखियो नि त।
गर्दैन।
अघि त्यो जुन त्यो समस्या जुन उल्लेख भएको थियो नि त्यो स्टेटस, त्यसको बारेमा तपाईँले भन्दै हुनुहुन्थ्यो त अलिकति तपाईँलाई थाहा होला नि के के हुँदै थियो, नाम नबताए पनि के के उहाँले पोख्नु भएको थियो अलिक बताउनु न हामीलाई त्यो, किनभने एकदमै त्यहाँ दुविधा देखिन्छ नि त।
यस्तो हो, म के भन्छु भने धर्म आफ्नो ठाउँमा छ। जस्तै इसाई हामी एउटा धर्म हो, हामीले यसलाई चाहिँ यीशु ख्रीष्टलाई हामीले उद्धार मुक्ति भनेर हामीले चाहिँ स्वीकार गरेको कुरा हो है। अब यहाँ के छ भने म इसाई भएको कारणले अब सिबी गजासले खोलेको पार्टीलाई मैले घर जग्गा बेचेर दिनुपर्ने आवश्यक छैन। 5-10 हजार 5-6 हजार आफ्नो सो इच्छाले दिने आफ्नो ठाउँमा छ, कुनै कर काप छैन क्या। तर मैले अघि भने सङ्घ संस्था मण्डली त्यो छुट्टै पाटो हो क्या, पार्टी छुट्टै पाटो हो। पार्टी चलाउनु त्यति सजिलो छैन क्या सर। एउटा इकाइको एउटा वाडा अध्यक्ष लड्नलाई खर्च भएन भने पनि अब त्यो निर्वाचन आयोगले जतिसुकै त्यो 20,000 50,000 देखाए पनि त्योभन्दा बढी नदेखाउनु भन्छ। तर आन्तरिक भित्री खर्च त तपाईँको लाखौँ लाखौँ छ त्यहाँ। त्यो त मैले भएको कुरा हो, म आफै वार्ड अध्यक्षमा लडेको मान्छे हो, त्यो मैले भएको कुरा हो, हिजो फरमबाट म लडेको मान्छे होइन। त्यसो अब अहिले उहाँलाई के गाह्रो भयो भने चाहिँ सिबी गजाज दाई र हाम्रो यतातिर हाम्रो बिपी खनाल दाईको जुन एकीकृत भयो पार्टी जनजागरण र सामाजिकता पार्टी, अब उहाँहरूको आर्थिक व्यवस्थापन कसरी गर्नुभएछ त्यो मलाई थाहा छैन, त्यो म बुझ्नु पनि आवश्यक पनि छैन। तर यहाँ कुरा के आउँछ महत्त्वपूर्ण कुराहरू, कुनै पनि सामाजिक या समाजको काम गर्दाखेरि तपाईँले योजना मात्रै बनाएर हुँदैन क्या। योजना बनाउन सजिलो छ, यस्तो गर्छु उस्तो गर्छु, यो दिन्छु त्यो दिन्छु, तर दिन लाग्नलाई पछाडि चाहिने सामग्रीहरू जुन छ नि त्यो पनि त व्यवस्थापन गर्नु पऱ्यो नि त। त्यो व्यवस्थापन छैन अनि यो गर्ने त्यो गर्ने ठुल्ठुलो सपना देखाएर काम छैन क्या। अब अहिले तत्काल उहाँहरूको फेरि कस्तो भयो भने तत्काल पार्टी सुरु पनि भयो, तत्काल फेरि एकीकृत पनि भयो, तत्काल सङ्घ संस्थाकोले उहाँहरूलाई सपोर्ट पनि गरेर देखिन्छ, तर आर्थिक रूपमा केही पनि छैन। यसले के असर पार्छ भने मैले अघि भने दुर्घटना पर्छ हामीलाई। अब त हामीले इसाई जगतको एउटा जुन हिजो अस्तित्व थियो नि, जुन मूल्य मान्यता थियो नि, जुन हाम्रो भ्यालु थियो नि, जुन हाम्रो एउटा चाहिँ एउटा एक किसिमको सरकारले हेर्ने दृष्टिकोण थियो नि, त्यो टोटल्ली परिवर्तन हुन्छ अब।
हजुर।
किन हुन्छ भने मैले अघि भने अब हामी जुन चाहिँ कारणले हामी हारौँ, इसाईहरू जुनसुकै कारणले हारोस्, अब सामाजिकता पार्टीको भित्रमा होस्, हाम्रो यो के अरे भरत गिरी दाईको पार्टीको नाम हाम्रो आम मसिया पार्टीको भनौँ या हाम्रो जयन्त दाईको कुरा गरौँ, जेसुकै कारणले उहाँहरू हार्नुहोस्, चाहे ग्रास लेभलमा उहाँहरूको सङ्गठन नभएको कारणले, सङ्गठन चाहिन्छ सबमा सुरुमा, पब्लिक रिलेसन चाहिन्छ, त्यो ग्रास लेभलमा छैन, त्यो मलाई थाहा छ राम्ररी।
आमूल परिवर्तन मसिहा पार्टी।
उहाँले जसोसुकै भने पनि यो रिजल्ट थाहा पाइहालिन्छ, 30 गतेको चुनाव छ, थाहा भइहाल्छ हामीलाई कति भोट आयो, कति भोट खस्यो, को विजय भयो को विजय भएन, कति ठाउँ जित्नुभयो थाहा भइहाल्छ। त्यो लुक्ने कुरा आउँदैन, निर्वाचन आयोगले घोषणा गरिहाल्छ, मिडियामा तपाईँ हामीले बोलिहाल्छौँ होइन। मैले अघि भने आर्थिक रूपमा, सङ्गठनको रूपमा, विचारको रूपमा, सिद्धान्तिक रूपमा, यो चारवटा रूपमा जब हामी फेल हुन्छौँ नि सिद्धियो। कमसेकम महासङ्घले त हिजो राष्ट्रिय क्रिस्चियन महासङ्घले त एउटा अस्तित्व बनाएको थियो नि हिजो। सिबी गजाज भन्ने बित्तिकै मान्छेले नेपालको हरेकको ओठ जिब्रोमा, सरकारी कार्यालयमा होस्, सङ्घ संस्थामा होस्, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा हैसियत थियो उहाँको। उहाँको भन्नाले फेरि व्यक्तिगत उहाँको भन्नु खोजेन फेरि मैले, त्यो संस्थाको राष्ट्रिय क्रिस्चियन महासङ्घको एउटा हैसियत थियो।
अब त्यो हैसियत सिद्धियो।
हजुर, यो तपाईँले जुन भन्नुभयो दुर्घटना एउटा स्पष्ट पार्न चाहन्छु। जस्तो इस्टरको दिन एउटा कार्यक्रम गरेको थियो महासङ्घले, त्यो तपाईँले थाहा भयो कि भएन? त्यहाँ चाहिँ समाजका मान्छे पनि आएको थियो, मण्डलीको मान्छे पनि आएको थियो, त्यसपछि महासङ्घका मान्छेहरू पनि थिए त्यहाँ अग्रजहरू, र त्यहाँ भाषणहरू हुँदै थियो।
हजुर।
र त्यसै बखत त्यहाँ अलिकति द्वन्द्वात्मक कुरा भयो।
हजुर।
जस्तो समाजका डिलीराम पौडेलले के भन्नुभयो भने मण्डलीमा राजनीति गर्छु भनेर नसोचे पनि हुन्छ भनेर उहाँले चेतावनी दिनुभयो त्यहीँबाट त्यत्रो स्टेजमा।
हजुर।
त्यसपछि फेरि यतापट्टि सामाजिक एकता पार्टीका अध्यक्ष हाम्रा गतराजीको भाषण आउँदाखेरि चाहिँ हक अधिकारको लागि मण्डलीले होइन राजनीतिक संयन्त्र भएर जानुपर्छ भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो।
हजुर।
त्यहाँ एक प्रकारको त्यो विचारको द्वन्द्व पनि भएको हामी देख्छौँ, सङ्घर्ष पनि भएको हामी देख्छौँ।
हजुर।
यो हुँदै गर्दाखेरि त जुन तपाईँले भन्दै हुनुहुन्छ दुर्घटना घट्छ जस्तो मलाई लाग्छ, किनकि यहाँ त तिमीहरूले यहाँ अधिकार छैन है भन्ने जस्तो चेतावनी पो आयो त राजनीति गर्नेलाई त।
मैले अघि सुरुमा भने
यो कतिको यो यसको यो एउटा जुन एउटा हुन्छ नि तपाईँको उच्चतम, एउटा अधिकतम, एउटा एक्सट्रिम, एउटा पराकाष्ठ जुन क्लाइम्याक्स हुन्छ नि, यो कहाँसम्म पुग्न सक्छ यो दुर्घटना, त्यो बताउन सक्नुहुन्छ हामीलाई? लडाइँ हुन्छ कि हुँदैन? एकअर्कालाई आक्रमण हुन्छ कि हुँदैन? एकअर्कालाई चाहिँ तपाईँको फायर गर्ने, तपाईँको चाहिँ निकालिदिने होइन, एकअर्कासँग चाहिँ तपाईँको चाहिँ मारकाट हुने, जेल हालिदिने पनि घटना घट्न सक्छ सक्दैन? त्यसको अनुमान हजुरले गर्नुभएको छ यसको?
निश्चय रूपमा हुन्छ यो। किन हुन्छ भने तपाईँको हिजो जब हामी गतिविधि नहुँदा त इसाईहरू नउफ्रिँदा त आज हामीलाई विभिन्न आरोपमा हामीलाई जेलनेल भएको थियो भने, जस्तै अब चर्चको बाइबल बोक्दाखेरि प्रचार गर्यो, अब पैसा बाँड्यो भनेर हाम्रै दिलीराम पौडेललाई हामीलाई थाहा छैन र उहाँलाई थुनामा राखेको भने अब झन् उहाँले पार्टीकै कुरा गर्दै हुनुहुन्छ भने यसरी पार्टी चर्चभित्र गर्ने नगर्ने विवाद आफैमा छ। चर्चको पास्टर विश्वासी बिचमै छ अहिले हामीसँग। एकदम राम्रो तपाईँले प्रश्न उठाउनु भयो। आज म तपाईँलाई के भन्न चाहन्छु भने इसाई भएको कारणले उसले राजनीति गर्न पाउँदैन भन्न खोजेको होइन, तर चर्चको जिम्मेवारी भएका व्यक्तिले मात्रै राजनीति गर्न पाउँदैन। पास्टर, अगुवा, लिडर जसले चाहिँ विशुद्ध धार्मिक कार्यक्रम गर्छ उहाँहरूले चाहिँ होइन, उहाँ धर्मको कुरा गर्नुहुन्छ, धर्मको कुरा लाग्दिनुहोस् उहाँहरूलाई। तर इसाई छ, क्रिस्चियन छ, तर उसले राजनीति गर्छ भने स्वतन्त्र छ, उसले गर्न पाउँछ। सायद मलाई लाग्छ दिलीरामजीले भन्नु खोजेको के होला भने चर्चभित्र गएर पार्टीको सङ्गठन गर्ने कुरा नगरिदिनु होला, त्यो एउटा शुद्ध पवित्र ठाउँ हो, त्योभित्र चाहिँ तपाईँहरू चाहिँ नजानु होला भन्नु खोजेको होला। मलाई जहाँसम्म लाग्छ त्यो म त्यो कार्यक्रममा थिइनँ, तर उहाँको जुन तपाईँले भन्नुभयो जहाँसम्म लाग्छ उहाँको भनाइ त्यही होला जस्तो लाग्छ मलाई। र सिबी गजाजीले चाहिँ फेरि होइन हाम्रो हक र अधिकारको लागि चर्चले या त पास्टरले या त विश्वासले हाम्रो सपोर्ट गर्नुपर्छ भन्नु खोजे हो। दुईजना आफ्नो ठाउँमा ठिक हुनुहुन्छ फेरि, तर कुरा कहाँ आउँछ भने मैले अघि भने प्रश्नको रूपमा मैले के भने नि यो द्वन्द्व कहाँ सुरु भयो त? अब राजनीति गर्नु हुँदैन भनेको पक्षमा म होइन, राजनीति गर्नुपर्छ, तर द्वन्द्व कहाँ आयो भने चर्चका पास्टर, अगुवा या चर्चको विश्वासीलाई भित्र गएर चाहिँ खुलाम रूपमा चाहिँ कुनै एक जातिको पार्टी या त कुनै एक धर्मको पार्टीको विषयमा चाहिँ बहस गर्ने र लबिङ गर्ने, भोट माग्ने काम चाहिँ त्यो चाहिँ द्वन्द्व सुरु हुन्छ। कि एउटा चर्चमा के सिबी गजाजीको मात्रै पार्टीको कार्यकर्ता होला त्यहाँनिर विश्वासी होला त? मानिलिनु न, जस्तै हामी उदाहरणकै लागि भनौँ न कि कनोनिया पास्टर हुनुहुन्छ हाम्रो मङ्गलमान मर्जनजीको चर्च छ हाम्रो पाटनमा, उहाँको चर्चमा के सिबी गजाजीको मात्रै पार्टीको मान्छे छ त्यहाँ? त्यहाँ माओवादी पनि होला, काङ्ग्रेसको पनि होला, यो विभिन्न पार्टीको मान्छे त्यसमा होला। अब तपाईँले एकजना मात्रै पार्टीको कुरा गर्नुभयो भने भोलि विश्वासी सुक्छ कि त मङ्गलमानजी र उहाँको समाजिक एकता पार्टीको विश्वासी मात्रै बसेर सङ्गति गरेर पुग्छ त्यहाँनिर, होइन भने त्यो पार्टीको विषयमा कुरा गर्ने ठाउँ नै होइन त्यो। त्यस कारण दिलीरामजीले भन्नुभएको चर्चको भित्र पार्टीको विषय कुरा नगर्नु, त्यो एकदम राम्रो कुरा गर्नुभयो। त्यो मैले त अघिदेखि त्यही सम्झाइरहेको छु तपाईँलाई, मैले भन्नु खोजेको त्यही हो। ठिक त्यसै प्रकारले दिलीरामजीले पनि, उहाँ त समाजको हुनुहुन्छ होइन, जस्तो सङ्गतिको म भन्छु, महासङ्घ भन्छु, सङ्गतिको भन्छु, मण्डली महासङ्घको भन्छु, इभन नेपाली इसाई नागरिक सङ्घ पनि भन्छु। विगतमा जे गरे पनि यसरी खुला रूपमा चाहिँ अब चाहिँ राजनीतिक पार्टीहरूलाई चाहिँ खुला रूपमा चाहिँ सपोर्ट गर्ने कुरा नगरौँ। गर्ने भए सबै पार्टीको कार्यकर्तालाई गरौँ, सबै इसाई जुन जुन पार्टीमा छन्, इभन मै काङ्ग्रेसमा छु, मेरो लागि कहाँ कुन ठाउँमा कसले बोले जस्तो मलाई एउटा पनि न्युज देखाइदिनुहोस् त ल। ललितपुर जिल्लाको 13 नम्बर वार्डमा उपेश नोवाग हुनुहुन्छ, उपेश भाइ हुनुहुन्छ, इसाईको उहाँहरू एकजना इसाई हुनुहुन्छ भनेर कुन चाहिँ मिडियामा त कुन चाहिँ सङ्घ संस्थाले बोलेको छ? सङ्घ संस्थाको कुरै नगरौँ, कुन चाहिँ पास्टर अगुवाले बोल्नुभएको छ? मैले एक्लै सङ्घर्ष गरिरहेको छु नि त अहिले। मेरो भनाइ यही हो क्या, मलाई फेरि दुःख लागेको होइन, फेरि उहाँहरूको लागि भोटिङ माग्यो अनि उहाँलाई चाहिँ चित्त दुख्यो भने उहाँ चाहिँ छुट्टै पार्टीको, उहाँ छुट्टै पार्टीको दृष्टिकोणले उहाँले चाहिँ यसरी आएर उहाँले अहिले अन्तर्वार्ता दिँदै हुनुहुन्छ, त्यो भन्न खोजेको होइन। गर्ने भए सबैको लागि गर्नुहोस्, नगर्ने भए कुनै एक पार्टीको लागि भोटिङको ब्याङ्कको कुरा नगर्नुहोस्, लबिङ काम नगर्नुहोस् भन्नु मात्रै खोजेको यति।
हजुर, जस्तो अलिकति राजनीतिक तपाईँहरूले चाहिँ चर्चमा राजनीति गर्नुहुन्न भन्ने जुन चेतावनी थियो त्यसले के पनि दर्शाउन सक्छ भन्दाखेरि चाहिँ बाइबल कलेजमा एउटा थियोलोजी सिकाइन्छ अरे, त्यो थियोलोजीको अथवा त्यो सिद्धान्त अनुसार के हुन्छ अरे भन्दाखेरि चाहिँ चर्चमा चाहिँ कसले राजनीति गर्ने हो भन्दाखेरि चाहिँ पास्टरले, एल्डरले, डिकनले भन्ने कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले तपाईँले हेर्नुभयो भने अगमवक्ता भन्नेलाई कन्ट्रोल गरेको, प्रचारक भन्नेलाई कन्ट्रोल गरेको, शिक्षक भन्नेलाई कन्ट्रोल गरेको, त्यहाँ कुनै पनि अधिकार नदिएको, फायर गरेको र प्रेरितको त नाउँ निशानै छैन अहिले चर्चमा।
हजुर,
त्यो प्रकारको त्यो थियोलोजी बेसिस, त्यो बाइबल कलेज बेसिस चर्च अहिले चलिरहेको छ, मिसनबाट चर्च चलिरहेको छ। यस प्रकारले चाहिँ एक प्रकारको राजनीति, अन्तर्राष्ट्रिय राजनीतिले नै यो चर्चको संयन्त्रलाई चाहिँ दबाएको हामीले देख्न सक्छौँ। यो संयन्त्रभित्र केही इसाईहरू छिरेका छन्। भन्न खोजेको चाहिँ यो इसाईहरूले पनि जसले विशुद्ध राजनीति गरिरहेका छन्, जस्तो भरत गिरीज्यू, गतराजज्यू, त्यसपछि चाहिँ मुक्ति आन्दोलनका हाम्रा जेबी शाहज्यू, रामप्रसाद न्यौपानेज्यूलाई चाहिँ बाधा दिन सक्छन् कि भन्ने एक प्रकारको मेरो अनुमान हो। भड्काउने, ए यस्तो यस्तो राजनीति गर्नु हुँदैन, जस्तो पहिला पनि हुँदै गर्थ्यो, क्रिस्चियनले राजनीति गर्नु हुँदैन है भन्ने जुन चेतावनी दिन्थ्यो नि, त्यस्तै प्रकारको केही भएर चाहिँ मान्छेहरूको चाहिँ यो ब्रेन वास गर्ने, तपाईँको चाहिँ कुवाको भ्याकुता बनाउनेको त्यस्तो भइरहेको छ कि यो तपाईँले देख्नु भएको छ नि त, यो अहिले पनि सम्भव छ कि छैन? यो यस्तो खालको चेतावनी हुँदै गर्दाखेरि, यस्तो खालको विचारहरू अहिले पोखिँदै गर्दाखेरि चर्चमा चाहिँ बेग्लै तरिकाको राजनीति गरिएको एउटा प्रमाणहरू पनि हजुरले देख्नु भएको होला नि त, त्यसको अलिक हामीलाई बताउनु न।
छ। यस्तो मैले तपाईँको प्रश्न मैले अलिक प्रश्न चाहिँ के भन्न चाहन्छु भने, जस्तै आजभन्दा एक वर्ष अगाडि तपाईँहरू यही विषयमा कुराकानी मैले गरेको थिएँ। इसाई इतिहास त 70-80 वर्ष पुरानो हो नि त, सबै कुरा सिकाइयो, राजनीति गर्न सिकाइएन। अरू धेरै कुरा पनि सिकाएको छैन, जस्तै पुलिस प्रशासनमा नजानु भनेको थियो, निजामती कर्मचारी नबन्नु भनेको थियो, साधारण लेखपढ गर्नुहोस्, बाइबल बोक्नुहोस्, सुसमाचार प्रचार गर्नुहोस्, त्यही हो काम। 80-90 वर्ष अगाडि कुरा गरेँ मैले, होइन। अब त्यतिखेर कुनै व्यक्तिले सामाजिक कार्य गर्दा पनि धेरै कुरा मण्डलीबाट चाहिँ रोकावट हुन्थ्यो, होइन। र पार्टीको कुरा त प पनि उच्चारण गर्नु गाह्रो थियो। अब जुन व्यक्तिहरूको नाम लिँदै हुनुहुन्छ, हिजो त्यही व्यक्तिहरू मलाई बारम्बार भन्न बाध्यता छ यो चाहिँ, त्यही व्यक्तिहरूले विरोध गर्नुहुन्थ्यो, पार्टीको कुरा गर्न नरुचाउने, होइन, राजनीतिक विषयवस्तुको विषयमा कुनै कुरा पनि नगर्न चाहने। अब आज आएर उहाँहरू चाहिँ मसिया हुनुपर्छ। मसिया किन भन्दैछु भने उहाँहरू के ठान्नुहुन्छ भने मैले खोलेको पार्टी र म मात्रै यस्तो हो कि जसले चाहिँ क्रिस्चियनहरूको उद्धार मुक्ति हुनसक्छ, संसारमा उहाँहरूको चाहिँ उद्धार हुनसक्छ, उहाँहरूको जेलनेलदेखि लिएर उहाँहरूलाई आउने हरेक समस्याको समाधान गर्नु सक्छौँ। कि गृहमन्त्री अहिले उहाँहरू हुनुहुन्छ, बालकृष्ण खाँड उहाँहरूको मान्छे होला, आम जनताकै उहाँहरू गृहमन्त्री हो, तर एउटा विशेष एउटा संयन्त्र त हुन्छ नि, जोड्ने काम त हुन्छ नि एउटा, कसले गर्छ? भोलि सीपी कोइरालाजी प्रधानमन्त्री भयो भने हामी नाक यत्रो फुलाउँछौँ नि, किन? उहाँ क्रिस्चियन भएको कारणले। त्यति हो, न उहाँको मेरो रगतको नाता छ न के को नाता छ, होइन, क्रिस्चियनको सम्बन्ध भएको, त्यसै पार्टीको सम्बन्ध हुन्छ, त्यति त होइन। त्यस कारण अहिले रोकावट गर्ने कुरामा चाहिँ भोलि जसरी विभिन्न पार्टीका मलाई थाहा छ, जतिसुकै अहिले हामी यो भनौँ त्यो भनौँ त्यो गरौँ जे गरे पनि आजको भोलि चाहिँ इसाईहरूले चाहिँ तुरन्त जादुको छरी जस्तै देशको राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्री बनेर चाहिँ शासन गर्ने त्यो म दिँदिनँ। मैले तपाईँकै अन्तबाट भनेको छु, त्यो लाग्ला समय लाग्छ, अब 20 वर्ष लाग्न सक्छ। पार्टी खोल्नुभएको पनि लगभग 8-9 वर्ष 10 वर्ष भइसक्यो। भर्खर शिविर दाइले खोलेको पार्टी भर्खर 2-3 महिना भयो आफ्नो ठाउँमा छ। हिजो भरत गिरीले पार्टी खोलेको हो, जयन्त शाहले पार्टी खोलेको हो, हिजो त्योभन्दा बिचमा हाम्रो के अरे लोकमान ढकालजीले खोलेकै हो जनजागरण पार्टी। त हामी सबै हेरिसक्यौँ नि त। त मलाई कहाँ लाग्छ भने रोक्ने एक प्रकारको प्रयत्न त भएकै छ। पार्टी के अरे क्रिस्चियन समुदायभित्रबाट एउटा पार्टीको कुराहरू नगर्नुहोस् भनेर रोक्ने त्यो भएकै छ। तर अन्तमा तपाईँलाई एउटा कुरा के भन्छु भने यो देश मात्रै होइन, संसार चलाउने राजनीतिले हो क्या। जस्तै अब एउटा कुरा मलाई थाहा छ, जति पनि घटना घटेपछि लास्टमा डिसिजन गर्दाखेरि पोपलाई गर्न लगाउँछ अरे क्या विदेशमा, पोपले जे भन्छ त्यही हुन्छ। त्यहाँको राष्ट्रपतिले पनि भन्ने कुरा त्यहाँनिर चाहिँ लागु हुँदैन, तर पोपले गरे पनि लागु हुन्छ। अब त्यो देशको राष्ट्रपतिले पनि ऊ पोपले चाहिँ जे भन्छ त्यो मान्नुपर्छ। एउटा धर्मगुरुको कुरा गरेको थिएँ मैले त्यहाँ जोड्न खोजेको चाहिँ। अब धर्मगुरु त्यहाँ राजनीति गरेको त्यसो भए त्यस्तो कुरा हामीले त्यो नेगेटिभ थिङ्किङ यसलाई भन्छ क्या।
मान्छेको दिमागलाई कसरी त्यसलाई चाहिँ के गर्छ, ब्रेन वास गर्ने कुरा हो क्या। म त्यो भन्न खोजिरहेको छु क्या। तपाईँले के बुझ्नु पऱ्यो भने पोप एउटा उच्च ओहदाको आदरणीय एउटा स्थान हो त्यो, र संसारभरिका इसाईहरूले या त धर्मावलम्बीहरूले चाहिँ उहाँलाई श्रेष्ठ ठानेको एउटा उच्च ओहदामा राखेको हुनाले उहाँको कुरा मान्ने मात्रै हो क्या त। तर उहाँ त कुनै पार्टीको नेता पनि होइन। त्यसो भए के नेता भएको उहाँको कुरा सधैँ सब एउटा पार्टीले गरेको कुरा भन्ने र राजनीति गऱ्यो भन्ने, के उहाँ राजनीति गरेको कुनै पार्टीको व्यक्ति हो? त्यसो भए मलाई एकजना मात्रै देखाइदिनुहोस्, कुनै व्यक्तिले प्रमाण गरिदिनुहोस् पोप चाहिँ कुनै पार्टीको सदस्य हो भनेर, र त्यो सदस्यको हैसियतले उहाँले चाहिँ यो घोषणा गर्नु भनेर। त्यसो त होइन। त्यसो गर्दाखेरि हुनसक्छ भोलि हामी इसाईको कुनै मन्त्री भयो भने हामी अब अहिले हाम्रो लागि त अब आदरणीय गुरुबा भनेको मङ्गलमान महर्जन हुनुहुन्छ, दोस्रो पुस्ताको अहिले हाम्रो लागि पहिलो पुस्ताको भनौँ न, धेरैजना बितिसक्नुभयो होइन, ज्ञानेश चर्चको गुरुबा बितिसक्नुभयो। अब अहिले नेपालको अलिकति मान्ने जान्ने भनेको त मङ्गलमान महर्जन हुनुहुन्छ। भोलि मन्त्री भयो भने उहाँसँग गएर प्रार्थनाको आशिष माग्न जाने हो नि त। अनि उहाँले आशिष गर्दै गर्दा के उहाँ मेरो पार्टीको के काङ्ग्रेस पार्टीको कार्यकर्ता हो? उहाँले के काङ्ग्रेस पार्टीको के उहाँले चाहिँ के टिकट लिनुभएको छ? के उहाँ काङ्ग्रेस पार्टीको चाहिँ सदस्य हो र? होइन नि। म त एउटा आदरणीय एउटा हाम्रो धर्मगुरु भनेर पो मैले उहाँसँग एउटा उहाँको कुरा आशीर्वाद लिन जाने हो, प्रार्थना गरिदिनु भनेर जाने हो, मलाई प्रार्थना गरिदिनुहोस् मलाई तपाईँले भनेर जाने हो। अनि यसको अर्थ के उहाँ मङ्गलमानजीले जे भन्यो त्यही मैले मान्नुपर्छ अनि सबै क्रिस्चियनले मान्नुपर्छ भन्नु खोजेको होइन नि त। त्यसो यी कुरा हामी बुझ्नुपर्छ। त्यहाँ मैले अलिक हजुरलाई के भन्छु भने निश्चित रूपमा क्रिस्चियन पार्टीहरूलाई समस्या छ, चुनौती छ, बाहिरको त छँदैछ, अरू पार्टीसँग लड्नुपर्ने छँदैछ, क्रिस्चियनभित्र पनि लड्नुपर्ने छ, यहाँ अवस्था छ। त्यसैले मैले अहिले पनि अनुरोध गरेँ यहाँलाई, यहाँबाट म के जानकारी गराउन चाहन्छु भने सम्पूर्ण इसाई समुदाय साथीहरू अलि विचार गरेर राजनीति गर्नुहोस्। म त यति पनि अनुरोध गर्छु, पार्टी खोल्नुभएको छ चलाउनुहोस्। हाम्रो यो आँखा र कानले अब 5 वर्षपछि फेरि कुनै पार्टीमा गएर के अरे के संयोजन भयो, कुनै पार्टी ठुलो पार्टीमा गएर मिस्यो भने नसुन्नु परोस्, त्यो दुर्घटना हो फेरि। त्यसो भए किन पार्टी खोल्नु पऱ्यो? विभिन्न पार्टीमा हामी छँदै थियौँ, झन् काङ्ग्रेसमा पनि थियो, माओवादीमा छँदै थियो, अब मैले सुनेको इभन कमल थापाको पार्टीमा पनि हिजो इसाईहरू छँदै थियो। भनेपछि यी पार्टी किन चाहियो त्यसो भए हामीलाई? खोल्नुभएको छ, यसलाई चलाउनुहोस्। चलाउँदाखेरि होसियारी हुनुहोस्, एकदम होसियारी हुनुहोस्। तपाईँको एक शब्दले सम्पूर्ण इसाईहरूलाई असर पर्छ, किन तपाईँले चाहिँ इसाईको मसिया भनेर हिँड्दै हुनुहुन्छ। हामीले त्यसरी भनेको छैनौँ। हामीले के भनेको छौँ, इसाईहरूको हक र अधिकारलाई स्थापित गर्नलाई विभिन्न पार्टीमा हामी लागेका छौँ। त्यति मात्रै मेरो भनाइ, र त्यसरी चाहिँ हिँड्नुपर्छ।
हजुर, जस्तो एउटा दुर्घटना मैले देखिरहेको छु होइन, जस्तो अहिले एउटा कुरा तीव्र गतिमा अगाडि बढ्न सक्छ एउटा दुर्घटना। जस्तो इसाई पार्टीहरू खडा हुँदै गर्दाखेरि, इसाई राजनेताहरू राजनीतिज्ञहरू खडा हुँदै गर्दाखेरि चर्चका पास्टरहरू पनि त धेरै सङ्ख्यामा वृद्धि हुँदैछ नि त। अधिकांश चर्चका पास्टरहरूले चाहिँ तपाईँको चाहिँ उनीहरूलाई आरोप लागेको छ कि यिनीहरू भोट ब्याङ्क हुन्, यिनीहरूलाई हामीले आफ्नो हातमा पार्यौँ भने हामीले यो मण्डलीका सदस्यलाई हाम्रो पार्टीमा ल्याउन सक्छौँ भन्ने धारणा दुइटै इसाई जगतका राजनेतामा पनि छ र गैर इसाई जगतका राजनेतामा पनि छ। पछिल्लो समयमा अथवा अघिल्लो समयहरूमा तपाईँले हेर्नुभयो भने कतै कतै राप्रपाका कमल थापाले पनि कार्यक्रम गरेको घटनाहरू घटेको, चर्च बनाएको घटनाहरू घटेको छ होइन।
चर्चै बनाएको नि, चर्चै बनाएको छ चितवनमा छ नि,
त्यो सम्मको दुष्प्रयास भइरहेको छ। सिद्धान्त मिल्दैन, ईश्वर मिल्दैन, तर एक प्रकारको त्यो साँठगाँठ, सम्झौता, सौदा भइरहेको छ। यो दुर्घटना कहाँसम्म पुग्न सक्छ जस्तो लाग्छ हजुरले? त्यो अनुमान गर्नुभएको छ?
छ। मैले अघि भने, यो प्रश्न फेरि दोहोरे जस्तो लाग्यो मलाई, अघि मैले भने
हजुर, जे होस् यसलाई अलिकति मैले अझै त्यसलाई गम्भीरतामा लगेको के, जस्तो अहिले त पास्टरहरू भोट ब्याङ्क कतिको हुन सक्छन्, यसमा चाहिँ बिक्न सक्छन् होइन। यो जुन तीव्रता जुन थियो नि, अहिले जति धेरै तपाईँको यतापट्टिको पार्टी खोल्यो यतापट्टि झन् पो यिनीहरूको लगाव बढी लाग्ने हो कि, त्यो एउटा अनुमान गरेको क्या मैले, यो कतिको सम्म जान सक्छ यो?
अब यस्तो छ, यो अलिकति पार्टीको भोट ब्याङ्क भन्दाखेरि हामी अलरेडी हिजो पनि भोट ब्याङ्क भएकै हो। अब अहिले इसाईले पार्टी खोल्दैमा हामी उतातिर चाहिँ भोट ब्याङ्क होइन भन्न चाहँदैनौँ हो। अब मानिलिनु जस्तो साधारण रूपमा बुझौँ न, एउटा उहाँ उठ्नुभयो, अब कतिले गिटार भन्छन्, कतिले टर्च भनिरहेछन् होइन, आफ्नो उहाँको एउटा चुनाव चिन्ह छ। म इसाई भएको कारणले मेरो आत्माले चाहिँ उसलाई दियो अरे, एकछिन उदाहरणको लागि मान्नु, त्यस्तो त धेरै व्यक्तिहरू छन् त। अनि के उहाँहरू भोट ब्याङ्कको त्यसो भए? न उहाँहरूको शिविर गदासँग सम्बन्ध छ, न उहाँको पार्टीको सदस्यता ल्याएको छ, न उहाँको पार्टीको कुनै जिम्मेवारी पदमा छ, बुझ्नुभयो नि। त्यसो भने त्यसलाई भोट ब्याङ्क भनिहाल्नुपर्ने आवश्यक चाहिँ म देख्दिनँ। तर अब यहाँ दुर्घटनाको कुरा चाहिँ एकदम मलाई चाहिँ चिन्ता लागेको कुरा के छ भने मैले आज के कुरा बुझाउन खोजिरहेको छु भने हाम्रो साइज सानो भयो भने, हाम्रो सङ्ख्या सानो भयो भने, हामी हार्यौँ भने चाहिँ हाम्रो अगाडि ठुलो दुर्घटना आउँदैछ छ, यो प्रष्ट रूपमा हामी बुझेको हुन्छ। र केही दुर्घटना चाहिँ फाटाफुट्ट मेरो कानले सुनिरहेको छु मैले, यिनीहरूलाई चाहिँ जुन जुन ठाउँमा यिनीहरू उम्मेदवार भएका छन् त्यो ठाउँमा चाहिँ अब सांस्कृतिक रूपमा भनौँ या कुनै एउटा भौतिक रूपमा भनौँ त्यहाँ क्षति हुनेवाला छ, बुझ्नुभयो नि। अब त्यो हुनु भनेको त हाम्रै समुदायले गर्दाखेरि भएको हो, कोर्डिनेसन छैन। एउटा स्थानीय तहमा कुनै व्यक्ति वार्ड अध्यक्षमा, मेयरमा, उपमेयरमा लड्दै हुनुहुन्छ भने त्यहाँको सम्पूर्ण चर्चको विश्वासीले उहाँलाई उठाएको होइन नि त, समाजले एकता पार्टीले उठाएको हो, त्यहाँ त विवाद त छ। त्यसमा भोट ब्याङ्क बन्नु एउटा आफ्नो छुट्टै एउटा विषयवस्तु हो भने उम्मेदवारिता दिँदै गरेको व्यक्ति या छनौट गरेको व्यक्ति कस्तो छन् त? फेरि कतिजना कस्तो हुन्छ, पार्टीको नाम जित्दैनन्, व्यक्तिले हिजो समाजसेवा गरेको कारणले या त हिजो उसले त्यहाँनिर समाजमा कुनै न कुनै राम्रो काम गरेको हुनाले ऊ जित्छन्, सायद समाज एकता पार्टीबाट जितोस्, सायद स्वतन्त्र उम्मेदवारबाट जितोस्। सवाल यहाँ छ क्या, हामी स्वतन्त्र उम्मेदवार पनि जित्न सक्छौँ। तपाईँले आफ्नो ठाउँमा, आफ्नो गाउँमा, आफ्नो वडामा राम्रो काम गर्नुपर्छ भने या आफ्नो नगरमा राम्रो काम गर्नुपर्छ भने तपाईँ जित्नुहुन्छ। तपाईँलाई रुखै चाहिँदैन, सूर्य चाहिँदैन, तपाईँलाई गिटारै चाहिँदैन, तपाईँलाई टर्चै चाहिँदैन, बुझ्नुभयो नि। तर तपाईँलाई सम्पूर्ण शक्ति दियो तर पनि तपाईँ हार्नुहुन्छ। त्यस कारण यी कति कुरा सिद्धान्तको विचारको कुराहरू पनि छ। पार्टीको कुनै जुनसुकै पार्टीको सिद्धान्त नराम्रो हुँदैन, त्यो व्यक्ति नराम्रो सक्छ त्यहाँनिर। त्यसमा यी कुराहरू भएको हुनाले भोट ब्याङ्क आफैमा भएको होइन र भोट ब्याङ्क हुनलाई रोक्नु पनि सक्दैन। फेरि यी दुइटै कुराको बिचको बाटो चाहिँ हामी चाहिँ एकदम गहन रूपमा विचार गर्नुपर्छ।
हजुर, यो अलिकति तपाईँको यो कुरा गर्दा गर्दाखेरि हजुरको जुन तितो घटना थियो नि त, धेरै आजभन्दा धेरै वर्ष अगाडि हजुरको बुवासँग जुन तितो घटना घट्यो, नेपाली इसाई नागरिक सङ्घ अथवा जुन तपाईँले भन्दै हुनुहुन्थ्यो राजनीतिमा कसरी सुरक्षित तरिकाले लबी गर्ने हक अधिकारको भन्दाखेरि चाहिँ ठुलो एउटा तितो घटना घटेको थियो। त्यो दुर्घटना त्यहाँ पनि घटेको थियो नि त, जबकि हजुरको त त्यो राजनीतिक संयन्त्र त थिएन, तर पनि एक प्रकारको आरोप त लाग्यो।
लाग्यो।
आरोप लाउनेहरूले पक्कै पनि कुनै रूपमा प्रत्यक्ष रूपमा राजनीति गरिरहेका थिए, तर उनीहरूले त हजुरहरूलाई चाहिँ उल्टो दोष लगाएर थिए।
हो, त्यो त प्रमाणित भइहाल्यो नि।
एकचोटि यो तितो घटना कतिलाई थाहा नहुन सक्छ, यो तितो घटना सम्बन्धी चाहिँ हामी अन्तिम कुरा गरेर यसलाई बिट मार्नेछौँ।
हुन्छ,
यो तितो घटना तपाईँले फेरि एकचोटि इसाई जगतलाई रिमाइन्ड गराइदिनुहोस्, याद गराइदिनुहोस् अथवा बताइदिनुहोस्, जसलाई थाहा छैन यो कुरा बताइदिनुहोस् हजुरले के घटेको थियो, कसले के भन्यो, किन चाहिँ तपाईँहरूलाई दबाइयो, अगाडि बढ्न दिएन, त्यसको बारेमा अलिक बताउनुहोस् न हामीलाई।
एकदम निश्चित रूपमा यो चाहिँ अब 62 सालमा जब माओवादी शान्ति सम्झौतामा आइसकेपछि त्यतिखेर इसाई जगतमा राजनीतिक र पनि अहिले जुन अहिले उच्चारण तपाईँ शब्द उच्चारण गर्दै हुनुहुन्छ, राजनीतिक र नजान्ने पास्टर अगुवालाई हामीले चाहिँ के गर्यौँ भने एक ठाउँमा राखेर चाहिँ हामीले कमरेड प्रचण्डसँग चाहिँ उहाँको त्यतिखेर उहाँ नयाँ बजारमा बस्नुहुन्थ्यो, क्षेत्र तपाईँको सोरकोटे। हामी गयौँ, इसाई नागरिक सङ्घको एउटा सुझाव समिति भनेर हामीले एउटा तयार बनाएर पनि गयौँ। त्यो फोटोहरू सबै मसँग छ अहिले पनि। अनि जुन व्यक्तिहरू अहिले चाहिँ राजनीति गर्नु हुँदैन भने त्यतिखेर हामीलाई रोक्नुभयो, या राजनीति इसाईको नाममा धर्मको नाममा राजनीति गर्नु हुँदैन, धर्मको नाममा चाहिँ सांसद बन्नु हुँदैन, सानुपातिक रूपमा चाहिँ उहाँले सांसद दिने भएको थियो। कमरेड प्रचण्डले हामीलाई, मलाई अझसम्म याद छ, म त्यतिखेर बाल्यकाल पनि नभनौँ, अब त्यति साह्रो युवा पनि नभनौँ, ठिक्कको अवस्थामा थिएँ म। अब त्यतिखेर 63 सालको कुरा गरेँ मैले होइन। त्यतिखेर मेरै अगाडि उहाँले के भन्नुभयो भने तपाईँहरू मिलेर आउनुहोस्, एक थरी इसाईको नाममा हामीले चाहिँ ठुल्ठुलो पार्टीसँग चाहिँ हामीले बार्गेनिङ गरेर इसाई हक अधिकार स्थापना गर्नको लागि हाम्रो मान्छेले राख्नुपर्छ भन्ने, एक थरी चाहिँ धर्मको नाममा राजनीति गर्नु हुँदैन भनेर जुन चाहिँ आज यी व्यक्ति जुन व्यक्ति अहिले हाम्रो अगाडि चाहिँ मसिया भनेका छन् उहाँहरूले रोक्ने भएको त्यो थियो, जसले गर्दाखेरि चाहिँ आज हाम्रो इसाई नागरिक सङ्घ अहिले पनि सायद कतिलाई थाहै छैन भनौँ न, यो इसाई नागरिक सङ्घ भने कस्तो हो, को हो, के हो, कहिले सुरु भयो भन्ने पनि भन्छन्। त्यसैले यो सुझाव समिति भनौँ या हाम्रो सुन्दर थापाको टिमलाई भनौँ, पछि आएर अहिले यो मण्डलीमा राष्ट्रिय मण्डली महासङ्घ भएछ होइन, पछि अभियान भयो, त्यसपछि भएको हो। यसको जन्म दिने व्यक्ति नै हामी त्यतिखेर पाटन कोनेना चर्चबाट सुरु भएको यो। त्यसलाई म के भन्छु भने अब बुवाको कुरा निकालिहाल्नुभयो, बुवा त राजाको सल्लाहकार हुनुहुन्थ्यो, त्यो बेला हामी गर्व गर्थ्यौँ, नेपालको संवैधानिक त्यतिखेर राजा हुनुहुन्थ्यो, राजसंस्था थियो, अहिले पो राजा छैन देशमा होइन, आफ्नो ठाउँमा छ। त्यतिखेर उत्तम कुमार परियार राजपरिषद सदस्य भनेर हाम्रो इसाई जगतभित्र टप टप लिडरहरूले चाहिँ गर्व गर्थ्यौँ हामी क्या, ओहो राजाको सल्लाहकार जस्तो मान्छे चाहिँ क्रिस्चियन छ है हाम्रो नेपालमा भनेर हामी त्यसो किसिमको चाहिँ एउटा भनौँ न गर्व गर्ने ठाउँ थियो। तर उहाँले जुन संयन्त्र बनाउनु भयो, जुन सङ्गठन बनाउनु भयो, त्यो सङ्गठनमा के चलखेल भयो भने दुईवटा कारण चलखेल भयो। उत्तम परियार परियार भयो, एउटा दमाईको छोरा भयो, दलित भयो, त्यसको पछि किन लाग्ने र को नै हो र के नै हो भन्ने कुरा भयो। न ऊ पास्टर हो, न ऊ कुनै किसिमको चाहिँ तपाईँको एउटा भनौँ न लिडरसिपमा इसाईको लिडरसिप साधारण विश्वासी हो होइन। किन उहाँको त्यो संस्थामा बसेर हामी चाहिँ उहाँलाई सपोर्ट गर्ने? अर्को कुरा के भइदियो भने उहाँको आर्थिक व्यवस्थापन राम्रो भएन। सङ्गठन थियो, तपाईँको 5 विकास क्षेत्रमै थियो, 75 जिल्लामै थियो, तर के भइदियो भने यो दुईवटा कारणले यही समुदायका साथीहरूले अब मलाई त के डर लाग्न थालिसक्यो भने भोलि सिबी गजराज पनि त्यही समस्या आउनु पर्छ होइन। आर्थिक रूपमा बलियो हुनुहुन्छ हुनुहुन्न मलाई थाहा छैन, तर जातकै कारणले पनि उहाँलाई भोलि यो सामाजिक एकता पार्टीको चाहिँ अध्यक्षबाट उहाँलाई चाहिँ हटाएर अरू केही उच्च जातिका साथीहरू आउनुहुन्छ। मलाई त यो डर लागिसक्यो, हिजो महासङ्घमा उहाँलाई अपोज भयो जस्तो लाग्यो क्या। सिबी गजराज एउटा दलितको समुदायको भएको कारणले महासङ्घको अध्यक्ष एउटा क्रिस्चियन जात समुदायको भनेर एउटा षड्यन्त्र गरेर उहाँलाई चाहिँ जहाँसम्म मलाई लाग्छ उहाँलाई चाहिँ यसरी पार्टीमा जाऊ, पार्टी खोल भनेर उहाँलाई चाहिँ पार्टीतिर फाले जस्तो लाग्छ। त्यो त पूर्व योजना भन्छ नि त्यसलाई। त्यसो म के भन्छु भने फेरि जातिको कुरा गरेँ होइन मैले, फेरि एउटा धर्मको कुरा गर्दा गर्दै बिचमा आएको कुरा हो र हामी बिचमा त्यो भिन्नता छ, अहिले पनि छ। अलिकति हुने खाने पैसा भएको अलिकति उच्च जातिको समुदायलाई क्रिस्चियन समुदायले पनि त्यो किसिमको दृष्टिकोणले हेरिरहेकै छ। हिजोकै त्यो बाहुनवाद दृष्टिकोण छ भने त्यही विचार छ क्या अहिले पनि। अब मैले यो कुरा किन जोडेँ भने तपाईँले कुरा उठाउनु भयो अनि मैले यो कुरा राख्नु मलाई बाध्यता भयो। अहिले आएर इसाई नागरिक सङ्घले के गर्दैछ भन्नुहुन्छ भने अहिले हामी यही काम गर्दैछौँ। हिजो पनि राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्रीलाई सुसमाचार सुनाएकै हो, हामीसँग सबै प्रमाण छ। अहिले पनि हामी त्यही काम गर्दैछौँ, तर यति फरक छ, यसले चाहिँ सम्पूर्ण पार्टीसँग, फेरि काङ्ग्रेससँग मात्रै होइन, माओवादीसँग पनि छ होइन। हाम्रो उता बाबुराम भट्टराईको पार्टी अहिले त अब अहिले नयाँ शक्ति पार्टी थियो पहिला, अहिले अब यतातिर आउनुभएको छ उपेन्द्र यादवजीको, त्यहाँ पनि छ। सबै पार्टीसँग हामीले चाहिँ के गर्छौँ, सुसमाचार काम गरिरहेका छौँ र इसाई हक अधिकार विषयमा चाहिँ हामीले चाहिँ भित्रै भित्रै हाम्रो चाहिँ एउटा के छ स्थापित गर्ने काम गरिरहेका छौँ। यो त इतिहासले बोल्ने कुरा हो। तपाईँ कोटाउनुहोस् इतिहास। हिजो कुन चाहिँ सङ्घ संस्थाले हिजोको दिनमा चाहिँ राजनीति र उच्च ओहदाको व्यक्तिसँग चाहिँ सहकार्य गर्यो राजनीतिक विषयवस्तुमा, इसाई हक अधिकारको विषयमा, त्यही नेपाली इसाई नागरिक सङ्घ होइन र? त्यो पैसा नभएको कारणले र जातको कारणले आज हामी पछि पऱ्यो भने त त्यो कुरा त स्पष्ट छ। म त मुख खोलेर भन्नु रहेछ मिडियामा, होइन भने छाती खोलेर त्यतिखेर यी जुन व्यक्तिहरूको तपाईँ नाम हेर्नुहुन्छ, सम्पूर्ण इसाईका टप टप पास्टर अगुवाहरू बसेर मसँग फोटो पनि छ यो तपाईँको कुलेश्वरमा, र प्रचण्डजीलाई भेटेको फोटो मसँग पनि छ त्यो उहाँको नयाँ बजारमा सरोखुटेमा। ती व्यक्तिहरू आज मसिया भनेर विभिन्न पार्टी खोलेर या विभिन्न सङ्गठन खोलेर चाहिँ मैले गरेको भनेर उहाँहरू उठिरहनु भएको छ। फेरि अर्को कुरा के भन्छ, राम्रो कुराको पनि प्रचार नभए त्यो के भन्छ त्यसलाई हराउँछ भन्छ भने जस्तै नराम्रो कुराको प्रचार गर्नुभयो भने त्यो राम्रो हुन्छ अरे, राम्रो कुराको पनि प्रचार नगऱ्यो भने त्यो नराम्रो हुन्छ अरे क्या भनेर यसको खोजेको चाहिँ मैले के भने कहिलेकाहीँ आफूले गरेको कामको चाहिँ प्रशंसा लिए जस्तो हुन्छ, तर भन्नुपर्ने बाध्यता पनि भन्नुपर्ने रहेछ भन्ने कुरा मैले बुझेँ क्या। किन हामी 20 वर्ष पछाडि हामी घट्यौँ नि त, लगभग हामी नेपाली इसाई नागरिक सङ्घ सुरु भएको त 15 वर्ष भइसक्यो। आज हिजो भर्खर 5 वर्ष 2 वर्ष 1 वर्ष खोलेको संस्था मैले गरेँ भने उफ्रिनुहुन्छ भने हामी 20 वर्ष अगाडिदेखि खोलेको संस्थाले हामी के के गर्नुपर्ने, के के भन्नुपर्ने त्यसो भए तर त्यसो हामी भनेको छैनौँ। ठिकै छ। त्यसै म चाहिँ के भन्छु भने हिजो जुन सामुदायिक हिसाबले इसाईभित्रकै अगुवा पास्टरले हामीलाई सपोर्ट गर्नु भएन, सहयोग गर्नु भएन, आज त्यही व्यक्तिहरू चाहिँ त्यही सङ्घ संस्थाहरू चाहिँ आज सिबी गजराज दाईको सामाजिक एकता पार्टीलाई चाहिँ सपोर्ट गरेर हिँड्नुभएको छ। मलाई यसमा दुःख लागेको होइन, तर होसियार चाहिँ हुनुहोस् है तपाईँहरू। भोलि तपाईँहरूको व्यवहारले तपाईँहरूको यो खुल्ला रूपमा जुन तपाईँहरूको चाहिँ एउटा प्रचारबाजी छ, लबिङ गर्दै हुनुहुन्छ, यसले सिङ्गो समुदायलाई नै के गर्छ, असर गर्छ।
हजुर, एकदमै चित्त बुझ्यो। दर्शकवृन्द, हामीले इसाई जगतमा घट्न सक्ने दुर्घटनाको बारेमा हामीले कुरा गर्दा गर्दै थियौँ र अन्तिममा आएर जुन तितो सत्य उहाँले भन्नुभयो त्यो चाहिँ त्यो दुर्घटनाको पराकाष्ठा थियो, क्लाइम्याक्स थियो। कुनै पनि फिल्मको क्लाइम्याक्स अन्तमा आउँछ, त्यसको वास्तविक घटना चाहिँ अन्तमै आउँछ। त्यो ह्याप्पी एन्डिङ पनि हुन्छ, त्यो चाहिँ स्याड एन्डिङ, दुःख अथवा सुख, ट्रेजिक एन्डिङ अथवा ह्याप्पी एन्डिङ, त्यो प्रोटागनिस्ट, त्यो नायक मर्न पनि सक्छ, जीवित पनि हुनसक्छ। अहिले यो इसाई जगतमा के हुनसक्छ हामीलाई थाहा छैन। जातको नाउँमा, धर्मको नाउँमा, धनको नाउँमा राजनीति गर्नेहरू पनि छन्। हामीले केवल खालि यो शासन गर्ने, देश चलाउने राजनीतिको नाउँमा मात्र हामीले हेरिरहेको छौँ, तर भित्रभित्र यहाँ गम्भीर षड्यन्त्र भइरहेको छ दर्शकवृन्द। गम्भीर षड्यन्त्र, गम्भीर दुर्घटना यहाँ घट्न सक्छ। कसैले यहाँ पैसाको चलखेल गर्न सक्छ, कसैले जातको चलखेल गर्न सक्छ, यसरी जसले पनि जसलाई धोका दिन सक्छ। आखिरमा हजुर के भन्न चाहनुहुन्छ यो भनेर हजुरले बिट मार्नुहोस्।
धन्यवाद सर। अब यो अन्तिममा म एउटा कुरा भन्न चाहन्छु, फेरि पनि चुनाव नजिकै छ, तपाईँ हामी यहाँ कन्फ्युज नहौँ, प्रष्ट रूपमा भन्न चाहन्छु, इसाईहरू झन् कन्फ्युजै नहुनुहोस्, तपाईँहरू दोधारमा नहुनुहोस्, तपाईँहरूको भित्री आत्माले र विवेकले जे भन्छ त्यो काम गर्नुहोस्। मेरो अनुरोध त्यति हो। र फेरि पनि म अन्तिममा सम्पूर्ण इसाई समुदायहरू साझा सवालमा इसाई हक र अधिकारको विषयमा, इसाईको विषयमा चाहिँ एक ठाउँ हुनुपर्छ। विभिन्न पार्टीमा रहेका हामी युवा भनौँ या हामी एउटा कार्यकर्ता भनौँ, हामी सैनिक भनौँ, सबै पार्टीका जहाँ जहाँ हामी छौँ इसाईहरू एक ढिक्का हुनुपर्छ। मेरो अनुरोध के छ भने म उहाँ सरलाई अनुरोध गर्न चाहन्छु, मेरो नम्बर पनि लेखिदिनु होला। हामी सबै पार्टीको एउटा एयरलाइन्स बनाएर एक ठाउँ हुने एउटा वातावरण मिलाउँ, किनभने स्थानीय चुनाव, नगरको चुनाव भन्दा पनि प्रदेशको सङ्घको चुनाव आउँदैछ, त्यतिखेर हामी कसरी जाने त? काङ्ग्रेसमा हुने साथीहरूको लागि कसरी जाने? समाज एकता पार्टीभित्र त सबै क्रिस्चियन नै छन्, त्यहाँ त के भन्नै परेन, उहाँको लबिङ गर्नै आवश्यक छैन, उहाँले आफै टिकट बाँडिहाल्नुहुन्छ। तर जुन ठाउँमा इसाईहरू छन्, जुन जुन पार्टीमा लागेका छन्, ती समुदाय र ती पार्टीमा लागेका, विभिन्न पार्टीमा लागेका इसाई समुदायको लागि हाम्रो इसाई समुदायका सङ्घ संस्थाहरूले कसरी भूमिका खेल्ने भन्ने विषयमा चाहिँ एकदम गहन रूपमा छलफल गरेर पोइन्टली उहाँहरूले चाहिँ के गर्नु पर्यो, काम गर्नु पर्यो। अब कुनै एक व्यक्ति र कुनै एक पार्टीलाई मात्रै उठाउनुहुन्छ भने भोलि त्यो दुर्घटनाको जिम्मेवारी स्वयं त्यो संस्थाले, ती व्यक्तिहरूले लिनुपर्छ। मेरो भनाइ यति हो भन्दै यहाँ सबैलाई जय मसीह, जय नेपाल।
हजुर, एकदम धन्यवाद हजुरलाई यो समय जुन तपाईँले हामीलाई प्रदान गर्नुभयो। दर्शक पनि तपाईँलाई पनि धन्यवाद छ, तपाईँले यत्तिका समय सुनेर हेरेर साथ दिनुभयो र मलाई लाग्छ यो सत्य तथ्य कुराले तपाईँलाई केही न केही प्रकारले सहयोग गरेको छ। र भोलिका दिनहरूमा फेरि पनि हामी छुट्टै विषयमा राजनीति इसाई जगतमा जे जति भइरहेको छ यस सम्बन्धी फेरि पनि अरू अरू मुद्दाहरूमा फेरि पनि हामी छलफल गर्नेछौँ। तपाईँले निरन्तर हामीले हेरेर सपोर्ट गरिदिनु होला। हजुरलाई धेरै धेरै धन्यवाद। जय मसीह।
जय मसीह।